बत्तीसनी त छैन रे है। सानो गाउँ, हल्ला हुन कति बेर लाग्थ्यो र लागेन। असारको महिना उसै कामको चटारोले सबैलाई लखेटिरहेकै थियो। बिहानको 11 बजेतिर गाउँलेहरू मेलोबाट फर्किसकेका थिए। कोही खाना खाँदै थिए, कोही हतारे गाई बाख्रालाई चरनतिर लखेट्दै थिए, कोही चाहिँ फेरि मेलोतिरै पस्दै थिए। यस्तो कि जिन्दगी नै हतारो जस्तो। उसै नै गाउँघरमा खाने बेला बाहेक घर बस्ने फुर्सद कहाँ हुनु र। बत्तीसनी त छैन रे है। परलमा आगो सल्किए जसरी यो खबर गाउँभरि फैलियो। गोठालो जाँदै गरेकाहरू वस्तुबा उतै जंगलतिरै धपाएर फर्किए। मेलापात हिँडेकाहरू आधा बाटोबाटै फर्किए र लागे सिरान घरतिर। दर्की झरी भर्खरै थापिएर सिमसिम गरिरहेको थियो। ठूलो स्वरले रोइसकेपछि चित्त दुखाएर सुक्क सुक्क गरिरहेको कुनै बालक जस्तो थियो मौसम। झरीको यो सुकसुकाहट तत्कालै रोकिहाल्ने छाँटकाट थिएन। घाम झलमल्लै थियो। माथि आकाशमा दुई चार डल्ला बादलहरू बाहेक मौसम सफा र उज्यालै थियो। भर्खरेको दर्केले बाटाहरू भने हिल्लाम्मे र चिप्ला थिए। घामपानी एकैचोटि भयो भने लोदर हुन्छ भन्छ, हो रहेछ। होइन, बत्तीसनी डेमाले त हिजो मसँग मजाले बात गर्नुभएको थियो, एक्कासी के आइलाग्यो नि यस्तो? त्यही त बरा, जिन्दगीभर बत्तीसनी काकी सबैको हाई हाई भइन्। बत्तीसनी छुना बितेपछि हाम्रो त गाउँको सह नै गयो नि अब। ढुङ्गाको गारोलाई माटोले जोडेर बनाइएको तीन तले घर, सेतो च्यादरको छाना भएको, गाउँभरिकै सबैभन्दा ठूलो, गाउँकै सिरानमा रहेकोले सिरान घर। सिरान घरको आँगनभरि जम्मा भएका गाउँलेहरू एक आपसमा बत्तीसनी बोजूको निधनमा आ आफ्नै पाराले दुःख प्रकट गरिरहेका थिए। उसै त बर्खा मास, भिजेको दाउरा बल्न सकिरहेको थिएन, भनौँ बल्नलाई अटेर गरिरहेको थियो। कोठाभरि भुइँ कुहिरो जस्तै धुवाँ रुमल्लिरहेको थियो। अगेनाको दायाँपट्टि खाटमाथि बसेका महिलाहरू सुक्क सुक्क गरिरहेका थिए। धुवाँको रागले आँसुलाई बाहिर निकाल्न अझै बल दिइरहेको थियो। अझ उता कुनापट्टि भुइँमा गुन्द्री ओछ्याइएको थियो। निधारमा कम्पनीको ढ्याक टाँसिएको थियो। सेतो कपडाले पुरै शरीर ढाकिएको थियो। सिरने र धुपौरामा सुकेको तितेपातीको धूप बलिरहेको थियो। यही शरीर थियो बत्तीसनी बजेको मृत शरीर। अजिरमान राई 13 वर्ष पूरा गरेर भर्खर 14 टेक्दै थिए। हलक्कै बढेका 18 वर्षे लक्का जवान देखिन्थे। एक दिन बेसीको खेतमा अजिरमान साथीहरूसँग गोठालो गर्दै थिए। पारीको गाउँबाट आएका गल्लावालले उनलाई भगाए। उमेर बढाइदिएर पल्टनमा भर्ती गराए। विश्वयुद्ध चलिरहेको बेला थियो। उनकी आमालाई भने छोरा भर्ती भएको पटक्कै चित्त बुझेको थिएन। त्यो असतीलाई भेटे भने यही खुर्पाले काट्छु। घाँस काट्ने खुर्पा नचाउँदै गल्लावालसितको रिस आमा गाउँलेहरूसँग पोख्थिन्। अजिरमान लजालु स्वभावका थिए। पल्टनबाट छुट्टी आउँदा भने नलजाउने भइसकेका थिए। लाहोरका केही रमाइला, केही दुःखका किस्साहरू फरासिलो गरी सुनाउँथे। पल्टनमा मेरो नाम बत्तीस हो, सबैले बत्तीस भनेर मात्रै बोलाउँछ। त्यहाँ नामले भन्दा नम्बरले एकअर्कालाई चिनिन्छ। गाउँलेहरूले पनि अजिरमानलाई बत्तीस नै भन्न थाले। त्यसपछि उनको नाम कसैले उच्चारण गरेनन्। उनकी श्रीमतीलाई पनि गाउँलेहरूले बत्तीसनी भन्न थाले। सबैले दुवैलाई बत्तीस र बत्तीसनी भन्न थाले। अजिरमान दोस्रो छुट्टीमा आए। त्यही समय दुःखको बन्यो। अजिरमानकी आमा लिस्नोबाट लडेर थला परिन्। बिराम 20 को 19 भएन। झारफुक गर्दा गर्दै बितिन्। बाबा त सानैमा खसेका, यादै थिएन। आमाको मृत्यु संस्कार सकेर बत्तीसनीलाई पनि साथै लिएर अजिरमान पल्टन गए। 3 वर्षपछि अजिरमानको परिवार 3 जना भएर गाउँ फर्क्यो। बत्तीस बत्तीसनीले साथमा 1 वर्षे छोरो पनि लिएर आए। लडाईँमा जानुपर्ने भएकोले बत्तीसनी र छोरालाई गाउँमै छोडेर अजिरमान एक्लै पल्टन फर्किए। दोस्रो विश्वयुद्ध चलिरहेकै थियो। अजिरमानले उतै वीरगति प्राप्त गरे। कहिले नफर्किने भए। वियोगलाई सम्हाल्दै बत्तीसनीले छोरो हुर्काइन्। थोरै नै सही लोग्नेको पेन्सन महिनै पछि आउँथ्यो। छोरो हुर्काउन सहजै भयो। छोरो लाठे भयो। अस्ति भर्खरै भर्ती भएर पल्टन गयो। बत्तीसनीले छोरालाई भर्ती नजान धेरै भनिन्, तर छोराले मानेन। बरु बाबाको रगत पोखिएको माटो, बाबाले फेरेको अन्तिम सास मिसिएको हावालाई छोएरै छाड्छु पो भन्यो। जिद्दी गर्यो, भर्ती भयो र गयो। गाउँ घर नपर्यो, खाना लाउन धौधौ परिहाल्थ्यो। बत्तीसनीको भने महिनाभरि लोग्नेको पेन्सन आउँथ्यो। उनको घरमा खासै अभाव हुँदैनथ्यो। गाउँमा खर्च गर्ने ठाउँ पनि त हुन्थेन। बत्तीसनी मनकारी थिइन्। गाउँमा सबैको आड भरोसा र प्यारो घर त्यही सिरान घर थियो। पेन्सन थापेर आउँदा बत्तीसनी एक झोला मिठाई ल्याउँथिन्। गाउँका सबै केटाकेटीहरूलाई बाँड्थिन्।
उनको घरमा केटाकेटीदेखि बुढापाका सबै झुम्मिन्थे। कहिले बजार नदेखेका केटाकेटीहरूलाई सित्तैको बजार बत्तिस्नीले घरमै ल्याइदिन्थिन्। गाउँलेहरू उनलाई सम्मान गर्थे। उनको खेतीपातीमा पालै पालो सघाउँथे। उनलाई सघाउन सबै गाउँलेहरू उत्साहित हुन्थे। चाहेको बेला पैसाको सरसापट उनैबाट चल्थ्यो। कतिले फर्काउँथे, कतिले फर्काउन सक्दैनथे। बत्तिस्नीले कहिले फिर्ता मागिनन्। उनी गाउँभरिकै सहारा थिइन्। आज उनै बत्तिस्नीले सदाका लागि आँखा चिम्लेकी थिइन्। उनलाई कुनै बिराम लागेको कसैलाई थाहा थिएन। हिजो मात्रै गाउँका मान्छेहरूसँग मजाले कुराकानी गरेकी थिइन्। आज अप्रत्याशितको घटनाले गाउँलेहरू मर्माहित भएका थिए, अफसोच मानिरहेका थिए। सबैले आफूलाई टुहुरा महसुस गरिरहेका थिए। जे हुनु भइहाल्यो, अब हामीले रोई कराई गरेर बत्तिस्नी काकी फर्किने होइनन्। छोरालाई पर्खिँदा ढिलो हुन्छ, अब काकीलाई जंगल लाने तयारी गर्नुपर्छ। चामिपा अलि पाका थिए, उनले भने। हो हो, अरूले पनि सही थपे। भुइँदल, तिमी तुरुन्तै मास्टर कहाँ तार लेखी माग्न जाऊ, उता भाइलाई पल्टनमा पठाइहाल्नुपर्छ। चामेपाले भने। हस् बढाउ। भुइँदल हिँडिहाल्यो। तब कसैले बाँस काटे, कसैले चाहिने सामानहरू तयार गरे। महिलाहरूले बत्तिस्नीको कपडा र अरू सामानहरू भेला पारे। आरावाल माइलाको घरबाट पटेर बाकलहरू ल्याइयो। काम चलाउको बाकस बनाइयो। हरियो बाँसलाई चोयाले कसेर त्यसमाथि बाकस राखियो। भित्रबाट बत्तिस्नीको मृत शरीर ल्याइयो र बाकसभित्र राखियो। मेरो धर्म हो, म काँधी काठ लाउँछु, चामेपाले भने। बुढो मान्छेलाई गाह्रो हुन्छ, हामी सबैको आमा हो, म लाउँछु काँधी काठ। अधवैसी थिए दलजित। उनले सिरपट्टिबाट काँधी काठ लगाइहाले। अरूहरूले साथ दिए। एकहोरो शङ्ख बज्न थाल्यो। रुवावासीको कोलाहल चल्न थालिहाल्यो। मलामीहरूले बत्तिस्नीको लास बोकेर जंगलतिर लागे। आँगनको डिलभरि गोलो गोलो पात भएको निलो घेराभित्र सेतो र पहेँलो टाटेपाङ्ग्रे ठ्याक्कै पुतली जस्तै देखिने फूलहरू ढकमक्कै फुलेका थिए। यो फूलको फुल्ने सिजन थियो। गाउँभरि सबैको फुलबारी र आँगनको डिलमाथि यही फूल फुलिरहेका थिए। तर आजसम्म यो फूलको नाम कसैलाई थाहा थिएन। रुवावासी कम भएपछि महिलाहरूले फूलतिर मायालु पाराले हेरे। यो फूल उनै बत्तिस्नीले पल्टनबाट आउँदा बिउ ल्याएकी थिइन्। उनीले गाउँभरि बाँडेकी थिइन्। हङकङको एउटा पार्कमा घुम्दै जाँदा साह्रै मन पर्यो, एक थुङ्गा टिपेर ल्याएको हुँ। बत्तिस्नी यसै भनेर सुनाउँथिन्। उनी थप्थिन्, नाम त त्यहाँको बोर्डमा लेखेको थियो, अंग्रेजीमा थियो, पढ्न जानेको भए पो। यो फूल बत्तिस्नी डेमाले हामी सबैलाई उपहार दिइन्। उनको चिहान वरिपरि रोपेर अब हामीले उपहार दियौं। भाव विफल हुँदै सन्तेमा काकीले सबैलाई भनिन्। फुल्नै लागेका लटरम्म कोपिला भएका बोटहरू फूल उखेलेर मलामीहरू गएको बाटोतिरै सन्तेमा काकीहरू गए। उनीहरूले बत्तिस्नीको चिहान वरिपरि यही फूल रोपिदिए। अघिसम्म सिमसिम गरिरहेको थियो, एक्कासी दर्के पानी पर्यो। भगवानले चोख्याएको होला आफ्नो तारा बनाउनलाई, सन्तेमा काकीले भनिन्। यसरी नरुनु न बजे, भर्खरै रोपेको फूल झरीले बगाउला भनेर सबैले हतार हतार स्याउला काटेर ओत बनाइदिए। सिजनै पछि यो फूल बत्तिस्नीको चिहान वरिपरि रोपिदिने सल्लाह गरेर सबैजना रित्तो मन लिएर फर्किए। आजसम्म बेनाम फुलिरहेको थियो त्यही पल्टने फूल अब भयो लाहुरेनी फूल। अहिलेको कथा। 3 हप्ताको छुट्टी कति चाँडै बितेछ। अघिल्लो रात यस्तो लाग्यो। म नेपाल आएपछि पहिलो पटक रात परेको हो। 3 हप्ता त एकै दिनमा बितेको हो। इन्टरनेटमा झुन्डिरहने म सामाजिक सञ्जाल फेसबुकतिर धेरैजसो अपडेट भइरहन्छु। यसपालि भने यसरी व्यस्त भएँ कि 3 हप्ता फेसबुक हेर्ने, पोस्टहरू अपडेट गर्ने मौका नै मिलेन। त्यसमाथि वाइफाई नभएको ठाउँ, सिम कार्डको डाटाबाट नेट चलाउनु साह्रै महँगो। नेट चलाउने जाँगरै चलेन। घर परिवार, आफन्त, साथीभाइ अनि देश छोडेर भोलि फेरि जाँदैछु भन्ने कुराले मुटु चसक्क भइरहेको थियो। रात निकै छिप्पिँदा पनि आँखामा निद्राले बास गर्न मानेकै थिएन। मोबाइल हातमा लिएर छुट्टीभरि खिचेका फोटाहरूको ग्यालरी हेरिसके। डाटाको पो याद आयो। भोलिबाट त सिम कार्डमा भएको पैसा काम लाग्दैन थियो। मैले नेट अन गरेँ। फेसबुक लगआउट थियो। पहिले म्यासेन्जर खोले। ओहो, यो 3 हप्तामा म्यासेजहरू यसरी जाम भएर बसेका रहेछन् कि खुल्न साथ टिङ टिङ टुङटुङ गर्दै आक्का आक्कै गर्न थाले। मानौ खोरमा भोकै थुनेर राखेका भेडा बाख्राहरू ढोका खुल्न साथ तछाड मछाड गर्दै निस्किरहेका छन्। छेउैमा श्रीमानजी मस्त निदाइरहेका थिए। डिस्टर्ब होला कि भनेर बिस्तारै मोबाइललाई साइलेन्ट मोडमा राखे।
अब पालै पालो म्यासेजहरू ओपन गर्दै हेर्न थाले। धेरै साथीहरूले नेपाल आएर पनि नभेटेको गुनासो गरेका थिए। कसैले भेट्नुपर्छ भनेर फोन नम्बर मागेका थिए। अधिकांश म्यासेजहरूमा भने हाई, हेलो, आजकल कता हराउनुभयो, फेसबुकमा केही अपडेट छैन नि भन्ने सोधाइहरू नै थिए। तपाईँ फर्किनु अघि म तपाईँलाई भेटेर कुरा गर्न चाहन्छु। मेरो म्यासेजलाई इग्नोर गर्नुभयो भने पछुताउनु हुनेछ। यो म्यासेजले भने मलाई केही बेर घोरिन बाध्य बनायो। फेक आइडी ठानेर इग्नोर गर्न खोज्दा खोज्दै पछुताउनु हुनेछ भन्ने कुराले मन अस्थिर बनाइहाल्यो। सबै मान्छेहरू जीवनमा केही कुराको पछुतो गर्न नपरोस् भनेर सधैँ होसियारीका साथ काम गर्ने कोसिस गरिरहेका हुन्छन्। म एक सामान्य मान्छे, यो कुराबाट कसरी अछुतो रहन सक्थेँ र? प्रोफाइल पिक्चरमा निलो घेराको बीच सेतो र पहेँलो टाटेपाङ्ग्रे पुतली जस्तै देखिने फूलको चित्र थियो। अरू पोस्टहरूमा मान्छेको फोटो छ कि भनेर हतार हतार उसको प्रोफाइल खोले। अह, त्यहाँ कुनै फोटाहरू थिएनन्। प्रष्टै थाहा हुन्थ्यो कि यो आइडी भर्खरै बनाइएको हुन सक्छ, मलाई म्यासेज गर्ने प्रयोजनको लागि मात्र। म्यासेजको रिप्लाई गरौँ नगरौँको दोधारमा म निकै बेर अल्मलिएँ। उही पछुताउनु हुनेछ भन्ने शब्दले दिमागमा ड्याङ ड्याङ ठोक्न थाल्यो। पछुतो नै हुनुभन्दा कुरा के हो, एकपटक सोध्दैमा के नै जान्छ र भन्ने सोचेर रिप्लाई दिएँ, नमस्ते, तपाईँ को होला, के म चिन्न सक्छु? अनलाइनमा उसलाई हरियो बत्तीमा देखाएको थिएन, तर अनलाइन नै रहेछ। तुरुन्तै जवाफ आयो, लाहुरेनी फूल। यो त मैले आइडीमा नै देखेको थिएँ। आइडीमा त जे नाम लेखे नै हुन्छ। झड्याङ्गे रिस उठ्यो। म सिरियस भएर सोधिरहेछु, ऊ जिस्के जस्तो लाग्यो। उसै पनि जब म नेपालको आफ्नो जागिर छाडेर लाहुरे लोग्नेसँग पल्टन हिँडेँ, त्यसपछि धेरै साथीहरूले कटाक्ष गर्दै मलाई लाहुरेनी भन्ने गरेका छन्। मलाई यो शब्द सुन्ने बित्तिकै खै किन हो एक खालको रिस उठिहाल्छ। मैले रिसाउँदै टाइप गरेँ, मसँग जिस्कने टाइम छैन। अदृश्य लेखेको कुरा त लेख्नेले जसरी लेखोस्, पढ्नेले जसरी पढ्छ त्यस्तै रूप हुन्छ। चाहे रिसाएर, खुसाएर वा माया गरेर लेखोस्। उसले रिसाउँदै लेखेको बुझेछ क्यार। स्माइल गरेको इमोसँगै उताबाट उत्तर आयो, के तपाईँ मात्रै एक्लो लाहुरेनी हो र यो संसारमा? अघि मुरमुरिएकोमा मलाई थोरै पछुतो लाग्यो। हो त, म मात्र लाहुरेनी हो र? लाहुरेनी शब्द मेरै लागि मात्र हुन्छ र? मैले तुरुन्तै रिसाउने बहाना भेटाएँ र लेखेँ, मैले तपाईँको साँचो नाम सोधेकी हुँ। साँचो र झुठो नै नाम हुन्छ र? उताको प्रश्नले म आफू झनै थलिएँ। नाममै यसरी विवाद गर्न थाल्यो भने त रात कट्छ भन्ने सोचेर अन्तिम म्यासेज टाइप गरेँ, मसँग तपाईँलाई उत्तर दिने समय छैन, गुड नाइट, तपाईँ पछुताउनु हुनेछ। उसले फेरि म्यासेज पठायो। उफ, फेरि उही कुरा। पुसको जाडोमा पनि गाला तातो भयो। उठेर टेबलमा भएको पानी घटघट पिएँ र फेरि सिरकभित्र पसेर टाइप गरेँ, आखिर तपाईँ के चाहनुहुन्छ मबाट? मैले किन पछुताउनु पर्छ? म तपाईँलाई भेट्न चाहन्छु। उताबाट जवाफ आयो, किन? म आफ्नो कथा सुनाउन चाहन्छु। आफ्नो कथा सुनाइ बापत तपाईँ मबाट के आशा राख्नुहुन्छ? तपाईँले लेखिदिनु पर्नेछ। तर म लेखिका होइन। आजसम्म मैले कुनै पुस्तक लेखेकी छैन। त्यसैले भन्दैछु, अब मेरो कथा लेखेर आफूलाई लेखिकाको पहिचान दिनुहोस्। मैले तपाईँको कथामा न्याय गर्न सकिनँ भने? मलाई विश्वास छ। यति धेरै भरोसा म प्रति किन? भरोसा गर्न लायक हुनुहुन्छ। तर म भोलि बेलुकी नै फर्किँदैछु। बिहानै भेट्न सक्नुहुनेछ। हामी केही घण्टा बस्न सक्छौँ। बिहान प्याकिङ गर्दा बिजी हुन्छु। तपाईँ पछुताउनुहुनेछ। फेरि उही शब्दको बाणले ट्वाङ्ग हान्यो। भाग्ने बहाना गर्दा गर्दै नछोड्ने देखेपछि एकपटक भेट्नै पर्यो भन्ने सोचेर टाइप गरेँ, तपाईँ केटा कि केटी हो खासमा? मेरो नाममा फूल जोडिएपछि म अवश्य केटी हुँ, किनकि केटाहरू कहिले फूल हुनै सक्दैनन्। स्माइलको स्टिकर सहित उताबाट उत्तर आयो। उसको कुराले व्यङ्ग गरे जस्तो लाग्यो। हाँसो उठ्यो। मैले टाइप गरेँ, कहाँ, कति बजे? इन्द्रेणी क्याफे, बानेश्वर, ठिक 7:30 बजे। म समयभन्दा अलि ढिलै पुगेँ। पुसको जाडो, त्यहीमाथि बिहानै हुसु लागेर टाढाको दृश्य देख्नै मुस्किल पर्थ्यो। जाडोसँग जुत्न बाक्लो ज्याकेट, घुँडासम्मको बुट, भुवादार ट्राउजर र टोपी समेत लाएर निस्केकी थिएँ। क्याफे पुग्दा भर्खरै खुले जस्तो देखिन्थ्यो। पस्ता पस्दै ढोकाबाट चिहाएँ। दुईवटा टेबलमा चारजना मान्छेहरू गफ गर्दै थिए। उनीहरू चिया कफीको पर्खाइमा देखिन्थे। मर्निङ वाक गर्दै छिरेका होलान्। उनीहरू सबै स्पोर्ट्स सुजमै थिए। फोन नम्बर माग्ने बेला मोबाइलको डाटा सकियो। मान्छेको हुलिया थाहा छैन, कसरी चिन्ने होला? मनमा कुरा खेलाउँदै भित्र पसे। यताउता हेरे, कोही त्यस्तो मान्छे देखिन जो कसैको प्रतीक्षा गर्दै गरेको होस्। म ढिलो आएर फर्किपो सक्यो कि? म दायाँ कुनापट्टिको टेबलमा बस्नै लागेकी थिएँ। एक्सक्युज मी भन्ने आवाजले बस्नै दिएन। मैले पछाडि फर्केर हेरेँ। आकाशे रङको छोटो नर्थ फेसको ज्याकेट, कालो जिन्स र निलै बुट लाएकी, लामो सर्लक्क परेको कपाल खुलै छाडेकी, हातमा स्कुटरको निलै रङको हेलमेट, एकदमै आकर्षक महिला थिइन् उनी। लाहुरेनी फूल? मैले सोधेँ। कसरी चिन्नुभयो? सुक्खा ओठ अलिकति उघारेर मुस्कुराएको भावमा उनले सोधिन्। यहाँ तपाईँ बाहेक अरूले मलाई बोलाउने कुनै प्रयोजन नै छैन। तपाईँको उत्तर दिने शैली नै आकर्षक छ, त्यसैले त मेरो कथा सुनाउन तपाईँलाई नै छाने। उनले यसो भन्दा आफ्नो हातको हेलमेट टेबलमा राखिसकेकी थिइन्। बसौँ न, मैले भने। भइहाल्छ नि, उनी बसिन्। हामी आम्ने सामने भएर बस्यौँ। मैले उनलाई निहालेर हेरेँ। उनका निस्तेज आँखाहरू केही खोजिरहे जस्ता, अलिअलि राता, अनिदा जस्ता लागे। त्यसो त अघि राति मै पनि राम्ररी निधाउन कहाँ सकेकी छु र। मेरा आँखाको हाल पनि यस्तै हुनुपर्छ। बिहानै ऐनामा उस्तरी ध्यान दिएर हेर्न पाएको होइन क्यारे। हतारै हाम्रा आँखा जुधे। हामी दुवै हल्का मुस्कुरायौँ। के तपाईँ मनबाट मेरो कथा सुन्न आउनुभएको हो त? मेरो आँखामा हेर्दै उनले सोधिन्। फ्लाइटको दिन यसरी भेट्न आएकी छु, के यो नै मनबाट चाहेको भन्ने प्रुफ होइन र? सोध्नु मेरो कर्तव्य हो, उनले भनिन्। हाम्रो टेबलमा तातो बाफ उडाउँदै दुईवटा कफी आइपुग्यो। अघि आउँदा आउँदै उनैले अर्डर गरेको होला। जाडोमा तातो कफीले न्यानो महसुस गराउन हतारै मैले कफी उठाएँ। छिटो पिउनुहोस्, फेरि मेरो कथाले तपाईँको कफी तितो बनाउन सक्छ, उनले जबरजस्ती मुस्कुराए जस्तै गर्दै भनिन्। मेरो फेभरेट तिते करेला हो, चिन्ता नगर्नुहोस्। एक घुटको कफी पिएर टेबलमा कप राखेर मैले भने। तर यति सुन्दर मान्छेको कथा त झनै सुन्दर र मिठो हुनुपर्ने। म बेसरी हाँसेँ कि मेरो कुरा उनलाई रमाइलो होस्, तर उनी हाँसिनन्। सुनिसकेपछि आफै निर्णय गर्नुहोला मेरो कथा कति सुन्दर, कति कुरूप। उनले अगाडि आएको कपाल पछिल्तिर पन्छाइन्। तपाईँको कथा सुन्नु अघि आफ्नो कथा सुनाउन मलाई नै रोज्नुभएको खास कारण के म जान्न सक्छु? उनको आँखामा हेर्दै मैले सोधेँ। मैले तपाईँलाई फेसबुकमा फलो गरेको धेरै भयो। तपाईँको सानो स्ट्याटसले पनि खै किन हो मेरो मनलाई छोइहाल्छ। एक महिना अघि लेख्नु भएको थियो, म एउटा कथा लेख्दैछु जुन मेरो पहिलो किताबको रूपमा छापिनेछ। मैले त्यही दिन निर्णय गरेँ कि मेरो भर्जिन कथा भर्जिन लेखकले नै लेख्नुपर्छ। यति भनिसक्दा उनी फूल जस्तै मुस्कुराएकी थिइन्। अकस्मात भित्ताको पोस्टरमा मेरो आँखा ठोकियो। पोस्टरमा थियो गोलो गोलो पात भएको निलो गोलो घेराभित्र सेतो र पहेँलो टाटेपाङ्ग्रे ठ्याक्कै पुतली जस्तै देखिने उही लाहुरेनी फूल। मैले उनलाई हेरेँ। उनले लामो सास फेरेर आफ्नो कथा भन्न थालिन्। भाग 1। एक सातादेखि लगातार दर्किरहेको झरी आज बिहान उठ्दा ठप्प रोकिएको थियो। थाकेर आराम लिएको हुनुपर्छ या त झरी पार्ने बादल सकिएको हुनुपर्छ। आँखाले भ्याएसम्मका टाढा टाढा क्षितिजसम्मको दूरीमा कहीँ कतै बादलको एकै छिटो देखिएको थिएन। धरतीलाई निकै दिन सुमसुम्याउन नपाएको पीडाले आज छेक्ने बादल नहुँदा घामले आफ्नो प्रकाशलाई तेज बनाएको थियो। ओसिएको धरतीमा छताछुल्ल पोखिएर आँखा नै तिरमिराउँदै झलमल्ल टल्किरहेको थियो। रुखहरूले भर्खरै फेरेका नयाँ पालुवाहरू झरीमा नुहाएर ताजा र हरिया देखिन्थे। नयाँ बिहुली जस्तै सुन्दर, आकर्षक र सफा थियो मौसम। आँगनका खाल्डाखुल्डीमा अझै पानी जमेको थियो, तर चिल्ला लेउहरू भने घामले कक्रिएर हिँड्न सजिलो भएको थियो। साता अघिसम्म जेठ महिना सकिसक्दा पनि पानी नपरेकोले गाउँमा ठूला मान्छेहरू आत्तिएका थिए। उनीहरू एक आपसमा चिन्ता व्यक्त गर्थे, लौ यसपालि खडेरी लागेर बालीनाली नफस्टाउने पारो। हामी केटाकेटीहरूलाई त झरी नपरेकै ठिक। असार लाग्न साथ भने एक्कासी झरी परेर एक हप्तापछि मात्रै बल्ल थामिएको थियो। मौसम त खुलेको थियो, तर मेरो मन भने त्यति नै अँध्यारो थियो। आकाशमा बादलको एक टुक्रा थिएन, तर मेरो मनभित्र भने ठूलो मेघ गर्जिरहेको थियो। कुनै पनि बेला मेरा आँखाबाट झरी पर्न सक्थ्यो। राति अबेर निदाएको र बिहान चाँडै उठ्नु परेकोले टाउको भारी भइरहेको थियो। म उठिसक्दा पापा आमा अघि नै उठेर यताउता गर्दै हुनुहुन्थ्यो। गाउँका मान्छेहरू घरभरि भेला भइसकेका थिए। आउने क्रम अझै जारी थियो। मान्छेहरूको भीडभाड र खैला बैलाले सधैँभन्दा अनौठो लागिरहेको थियो। 8 कक्षा पास गरेर भर्खरै मात्र म 9 कक्षामा भर्ना भएकी थिएँ।
असार लाग्न साथ लगातारको झरीले स्कुल जाने बाटो खोला बढ्यो। खोला तर्न सक्ने अवस्था थिएन। स्कुलले एक महिना छुट्टी दिएको थियो। जसरी एक्कासी पानी परेर वर्षा लागेको संकेत मौसमले दियो, त्यसरी नै यो एक हप्ताभित्र पापाले घरमा एक्कासी निर्णय गर्नुभएको थियो। मलाई याद भएदेखि पापा सधैँ गम्भीर देखिनुहुन्थ्यो। धेरै खुलेर नबोल्ने, मनभित्र केही कुराहरू खेलाइरहे जस्तो लाग्ने। तर लाहोर या पल्टन सम्बन्धी कुरा गर्ने मान्छे भेट्नुभयो भने चाहिँ एकदमै चाख मान्नुहुन्थ्यो। सारा कुरा छोडेर गफिनुहुन्थ्यो। पापा ब्रिटिस आर्मीमा रिटायर्ड हुँदा म 5 वर्षमा लाग्दै थिएँ रे। पापा आमाले बिहे गरेको 7 वर्षपछि मात्रै पापा पल्टनमै हुँदा म ब्रुनाईमा जन्मेकी अरे। त्यसपछि भने अर्को सन्तान भएन वा पापा आमाले बनाउने इच्छा राखेनन्, मलाई थाहा भएन। मैले कहिले भाइ बहिनीको रहर गरिन। एकलौटी माया पाउनुमै मलाई मजा थियो होला क्यारे। रिटायर्ड भएपछि पापाले हामीलाई गाउँमै ल्याउनु भयो। त्यति बेला मलाई त गाउँ र सहरबारे केही थाहा थिएन। आमाले भने जहिले गुनासो पोख्नुहुन्थ्यो, सहरमा बसेको भए छोरीले राम्रो बोर्डिङ स्कुलमा पढ्न पाउँथे। मेरो बाजे लाहोरे हुनुहुन्थ्यो। दोस्रो विश्वयुद्धमा ज्यान गुमाउनु भएको अरे। मेरो पापा सानै हुनुहुन्थ्यो अरे। बोजूले लाहोर नजानु भन्दा भन्दै पापा लाहोर जानुभएको अरे। पापा भर्ती भएर गएको एक वर्षमा नै बोजू बित्नु भएछ। आमाको मायाले हुन सक्छ पापाले गाउँ छोडेर सहर पस्ने रहर गर्नु भएन। बरु पुरानो घरको छेउमा अर्को ठूलो घर बनाएर गाउँमै रमाउनु भयो। मलाई गाउँकै सरकारी स्कुलमा भर्ना गरिदिनु भयो। यो बाहेक गाउँमा अर्को विकल्पै थिएन। इलामको सबैभन्दा विकट गाउँ रमितेमा म पढेँ। नजिकै बोर्डिङ स्कुलहरू थिएनन्। पापा आमाको म एक्लै सन्तान। मेरो शिक्षासँग सम्झौता गरेर गाउँमा रमाउनु भएका एक रिटायर्ड सिपाहीले एक हप्ताभित्रै गाउँ छोडेर सदरमुकाम बसाइ जाने निर्णय गर्नुभएको थियो। कहिलेदेखि उहाँको मनमा यो सोच पलायो थाहा छैन। आमा र मलाई एक हप्ता अगाडि मात्रै भन्नुभएको हो। सल्लाह गर्ने कुरा त परै जाओस्, एक हप्तापछि गाउँ छाड्दैछौँ भनेर एकैचोटि सुनाउनु भयो। घर सल्लाहै नगरी एकलौटी निर्णय गर्ने भनेर आमाले चित्त दुखाए जस्तो त गर्नुभयो, तर गाउँको अवस्था देखेर आमा सहरतिर बसाइ सर्न उत्साहित नै हुनुभयो। मलाई चाहिँ साथी छुट्ने पिरले नरमाइलो लागिरह्यो। देशमा सरकार र माओवादी बीच युद्ध जारी थियो। नेपालको सबैभन्दा पूर्वी भाग पर्ने हुनाले पश्चिमबाट सक्रिय भएको माओवादी जनयुद्धको प्रभाव हाम्रो गाउँ आइपुग्न समय लाग्यो। माओवादीहरू गाउँमा नपुगुन्जेलसम्म गाउँ एकदमै शान्त थियो। भौगोलिक हिसाबले विकट भए पनि गाउँलेहरू सबै एक आपसमा मिलेर बसेका थिए। गाउँमा एकदमै रमाइलो थियो। खेतीपातीका कामहरू अर्मपर्मले समयमै सकिन्थे। कसैलाई धनी हुने लोभ थिएन, कसैलाई ठूलै प्रगति गर्नु थिएन। खान लाउन पुगोस्, बस यतिमै सबैको सन्तुष्टि अल्झिएको थियो। हामीले रेडियोमा मात्र सुनेका माओवादीहरू एकाएक गाउँ पसेपछि गाउँको स्वरूप नै फेरियो। कसैले कल्पना नगरेका घटनाहरू हुन थाले। पहिलोपल्ट माओवादी कार्यकर्ताहरू गाउँमा प्रवेश गर्दा हामी केटाकेटीहरूलाई त अचम्मै लागेको थियो। कस्तो अजङ्गको, डरलाग्दो, ठुल्ठुलो, हेर्दा नै खतरा लाग्ने हुन्छ भन्ने लाग्थ्यो। तर ठ्याक्कै हामी जस्तै हाम्रै उमेरका, कोही कोही त अझ हामीभन्दा साना साना, भर्खर आमाको दुध चुस्न छाडेका जस्ता माया लाग्दा देखिन्थे। कोही कोही चाहिँ निकै ठुला र अग्ला थिए। उनीहरूलाई देख्दा चाहिँ मनभित्रैदेखि डर लाग्थ्यो। माओवादी कार्यकर्ताहरू समूहमा बाँडिएर प्रत्येक घरमा स्थायी बसोबास गर्न थाले। तब वल्लो घर पल्लो घर नै बिरानो हुन थाल्यो। मान्छेहरूको चहलपहल हुन छाड्यो। घर घरै माओवादीहरू सुत्थे, तर घरका मान्छेहरू निदाउन छाडेका थिए। कुनै पनि बेला सरकारी सेनाहरूले छापा मार्न सक्थे। त्यो बेला माओवादी भेट्टाए माओवादी अर्थात् उनीहरूको दुश्मनलाई आश्रय दिएको आरोपमा जेसुकै गर्न सक्थे। पहिले पहिले गाउँमा बिहे, भोज, भतेर वा खेताला हुँदा मान्छेहरू रातभरि रमाइलो गर्थे। अब भने दिउँसो उज्यालोमा मात्रै, त्यो पनि होहल्ला नगरी चाडबाड मनाउनु पर्थ्यो। गाउँमा एक किसिमको सन्नाटा छाएको थियो। सबैको आँखामा पीडा र त्रास झल्किन्थ्यो। आफ्नै परिवारसँग खुलेर बोल्न नसके जस्तो लाग्थ्यो। माओवादीहरू गाउँ पसेको एक महिनासम्म त त्यस्तो अप्रिय घटना केही घटेन। एक महिनापछि भने एक दिन माओवादी कार्यकर्ताहरू आफूलाई चाहिने सामान किन्न बजार जाँदा बाटैमा शाही सेनासँग जम्का भेट भएछ। 4 जना मध्ये 2 जना सेनाको गोली लागेर बितेछ। 2 जना चाहिँ भिरबाट खसेर घाइते भएछन्। ज्यान चाहिँ बचेछ। यो घटनापछि सबैलाई आफ्नो गाउँ झनै बिरानो लाग्न थाल्यो। त्यही बाटो हिँडेर स्कुल जानु पर्थ्यो। त्यो बाटो हिँड्न साह्रै डर लाग्थ्यो। अब त झन् धेरै थपियो। सेनाको गोलीले ज्यान गुमाएकाहरूको नाममा माओवादीहरूले चौतारा बनाइदिए। माओवादीहरू दिउँसो घरको काम सघाए जस्तो गर्थे, राति चाहिँ पालै पालो गरेर सुत्थे र सेन्ट्री बस्थे।
अलिकति कुना परेको घरमा राति राति मिटिङ बस्छन् रे भन्ने सुनिन्थ्यो। हाम्रो घर चाहिँ बाटो छेउमै पर्ने हुनाले बस्दैनथे। लाहुरेको घर भनेर पैसा भने बारम्बार मागिरहन्थे। माओवादीहरूले गाउँका युवाहरूलाई फकाएर लाँदैछन् भन्ने हल्ला फैलियो। जब गाउँको एक दुईजना दाईहरू माओवादी कार्यकर्ता भएर अर्को ठाउँ गए, फकाएर वा धम्काएर लगे, कसैलाई थाहा थिएन। पापाले आमालाई सम्झाइरहनुहुन्थ्यो, यिनीहरूको उमेर लहै लहैमा लाग्नेछ, फकाएर लान सक्छ, सकेसम्म आफूभन्दा टाढा जान नदिनु। स्कुल गएको बाहेक म आमासँगै हुन्थेँ। कहिले कहीँ स्कुलबाट फर्किन ढिलो हुँदा मलाई लिन बाटोसम्म आमा आइपुग्नुहुन्थ्यो। फेरि गाउँमा अर्को हल्ला चल्यो। अब माओवादीले एक घर एकजनाको रणनीति अपनाउने अरे। अब एक घरबाट एकजना अनिवार्य लडाईँमा उनीहरूसँग हिँड्नुपर्ने अरे। यो हल्ला भएपछि प्रत्येक घरका पापा आमाहरू निदाउन छाडेका थिए। माओवादी भले हामी जस्तै दुखी गरिबको अधिकार प्राप्तिको लागि राज्यसँग लडिरहेको होस्, जानी जानी छोराछोरीलाई मृत्युको लडाईँमा पठाउन कसको पापा आमाको हृदयले मान्थ्यो र? कतिपय पापा आमाहरू भन्थे, जसरी नै लान्छन् भने हामी आफै जान्छौँ, तर छोराछोरी पठाउँदैनौँ। त्यसपछि उमेर पुगेका दाई अङ्कलहरू सबैजसो सुटुक सुटुक पासपोर्ट बनाउन हिँडे। सहरमा आफन्त हुनेहरू उतै बस्दै विदेश जान थाले। गाउँ सुनसान हुन थाल्यो। म पनि छोरा भएको भए यही श्रृङ्खलामा उभिन्थे होला। छोरी उसमाथि एक्लै सन्तान, आफूभन्दा टाढा राख्नुको विकल्पमा पापाले गाउँको मोह त्यागेर सदरमुकाम बसाइ सर्ने निर्णय गर्नुभयो। हुन त सहर पनि पूर्ण सुरक्षित त कहाँ भन्न मिल्थ्यो र, त्यही गाउँभन्दा थोरै सुरक्षित महसुस गर्न सकिन्थ्यो। मैले त कहिले सोचेकी थिइनँ कि यो घडीमा आएर हामी बसाइ सरेर सहर पस्छौँ। एसएलसी पास गरेपछि क्याम्पस पढ्न सहर जान्छु भन्ने बाहेक सहरप्रति कुनै सपना नै थिएन। क्याप्टेन पदबाट रिटायर्ड हुनुभएका पापालाई गाउँघर वरपर सबैले क्याप्टेन नै भनेर चिन्ने र बोलाउने गर्थे। आमालाई क्याप्टेन र त्यसपछि आआफ्नो पर्ने साइनो झुन्ड्याउँथे। मलाई प्राय सबैले क्याप्टेनकी छोरी भनेरै चिन्थे। एकपटक कक्षा 4मा सामाजिक शिक्षा पढाउनु हुने मुनामिसले हामी सबैलाई आआफ्नो परिवारमा भएका सदस्यहरूको नाम लेख्न लगाउनु भएको थियो। मैले पापाको नाम क्याप्टेन र आमाको नाम क्याप्टेन नै लेखेकी थिएँ। त्यति बेला नुमा मिस खुब हाँस्नु भएको थियो अनि सम्झाउनु भएको थियो, यो नाम होइन, लाहोरमा आर्मीको पद हो, मान्छे सबैको आआफ्नै नाम हुन्छ। त्यो दिन अझै मलाई याद छ। म स्कुलबाट आइपुग्दा आमा आँगनमा बसेर परालको गुन्द्री बुन्दै हुनुहुन्थ्यो। स्कुलमा पापा आमाको नाम नजानेर मिससँगै कक्षाका साथीहरू हाँस्दा कस्तरी लाज लागेको थियो। आमा, तपाईँको नाम के हो? मैले झोलै नबिसाई आमालाई सोधेकी थिएँ। हँ, के भन्छ? एकहोरो गुन्द्री बुनिरहनु भएकी आमाले झस्केर मतिर हेर्नुभयो। एकछिन अकमकिनु भयो, किन चाहियो यति बेला मेरो नाम? स्कुलको कुराले नरमाइलो लागिरहेको बेला आमाले यसरी सोद्धा भक्कानो छुटेर आयो। मैले रुँदै रुँदै आमालाई स्कुलको कुरा सुनाएँ। आमा आफ्नो नामभन्दा भावुक हुनुभएको थियो। अहिले सोच्दा यस्तो लाग्छ, आमाले आफ्नो नाम धेरै समयपछि सम्झिने मौका पाउनुभएको थियो। त्यही दिनबाट मैले पापाको नाम रविन्द्र राई र आमाको नाम सायाहाङमा राई भनेर थाहा पाएकी हुँ। एक आर्मी अफिसरले अवस्था हेरेर थोरै समयमा धेरै कुराहरूको निर्णय गर्न सक्नुपर्दछ। मेरो पापाले त्यही आर्मी जीवनमा सिकेको कुरा अवस्था अनुसार यति छोटो समयभित्र निकै ठूलो निर्णय लिनुभएको थियो। पापाको त्यही निर्णयले हामी घर छाड्दै थियौँ। नयाँ घर बसाउन जति गाह्रो छ, पुरानो बनी बनाउको घर छोड्न उत्तिकै गाह्रो हुँदो रहेछ। एक हप्ताको अवधिभित्र पापा आमाले निकै दौडधुप गर्नु पर्यो। अराएको सानोतिनो काम बाहेक मेरो भूमिका केही रहेन। गाई, बाख्रा, सुँगुरहरू गाउँमा नै सबैले बाँडेर किने। गाउँमा भन्ने बित्तिकै पैसा नहुने भएकोले पछि सहरतिरै पैसा पठाइदिने शर्तमा घर र जग्गा भने बेच्नु भएन। गाउँकै वीरबहादुर काकालाई कमाइ खाँदै गर्नु भनेर छाडिदिनु भयो। गाउँघरमा केटाकेटी बाहेक ठूला मान्छेहरू प्राय बिहान भालेको डाकसँगै उठ्ने गर्छन्। आज त झन् हाम्रो परिवार नै बसाइ सर्दै गर्दा निद्रा परेन नै होला। बिहानको 6 बजेदेखि नै हाम्रो घरमा मान्छेहरू जम्मा हुन थालिसकेका थिए। सबैको अनुहार रुन्चे र निन्यौरा देखिन्थे। मेरो मन एकदमै भारी भइरहेको थियो। सदरमुकाम जाँदा आधा बाटोसम्म मैले पैदल हिँड्नु पर्थ्यो। त्यसैले महत्वपूर्ण सामान बाहेक सबै यतै छोड्ने, पछि चाहिए लिन आउने भनेर पापा आमाले हिजै सामानहरू प्याकिङ गरिसक्नु भएको थियो। केही सम्झे जस्तो, केही बिर्से जस्तो गर्दै आमा अघिदेखि नै घरिभित्र, घरि बाहिर, घरि तल, घरिमाथि गरिरहनु भएको थियो। यतिका वर्ष लिपपोत गरेर स्याहारेको, सम्हालेको घरलाई सदाका लागि छोड्न गाह्रो भइरहेको थियो होला। अन्तिम पटक घरको आकृतिलाई आँखाको लेन्सले खिचेर मनको ग्यालरीमा जम्मा गर्दै हुनुहुन्थ्यो सायद। म बेसहारा फिरन्तेलाई यति धेरै साथ सहयोग गर्नुभयो।
नयाँ जिन्दगी जिउने सहारा बनाइदिनु भयो। आज तपाईँहरू नै छाडेर जाँदै हुनुहुन्छ। तपाईँले लगाउनु भएको ऋण त जीवनमा म चुक्ता गर्न नसकुला। तपाईँको बाँकी नयाँ ठाउँको बसाई सधैँ सुखमय रहोस् क्याप्टेन साहब। जारीवाल सर पापाको अघि हात जोडेर भावुक बनेका थिए। पापाले केही उत्तर दिन खोज्दै हुनुहुन्थ्यो, तर जारीवाल सरले आमापट्टि फर्केर भनिहाले, क्याप्टेनी भाउजू, तपाईँले नुमालाई आमाको माया दिएर हुर्काउनुभयो। योभन्दा ठूलो उपकार के नै हुन सक्छ र हामी बाउछोरीको लागि। जारीवाल सर अझै केही बोल्न खोज्दै थिए, तर उनको गला एकाएक अवरुद्ध भयो। त्यसो त बोल्नै सक्नु भएन। रोक्ने कोसिस गर्दा गर्दै उनका आँखाबाट आँसु खसे। आमाको आँखाभरि आँसु जमियो। पापा भने शान्त चुपचाप बसिरहनु भएको थियो। राईहरू मात्र बसोबास रहेको गाउँमा जारीवाल सरको परिवार मात्र एक घर लिम्बू थियो। ताप्लेजुङ घर भएका उनले गाउँकै लाहुरेनी श्रीमती जारी गरेर भगाएका थिए। जारी तिर्न नसकेपछि आफ्नो सबै घरबार जिम्मा लाएर डुल्दै घुम्दै हाम्रो गाउँ आइपुगेका थिए। पापाले उनलाई शरण दिनुभयो। ताप्लेजुङमा शिक्षक रहेको थाहा पाएपछि पापाकै पहलमा उनी हाम्रो प्राथमिक स्कुलको अस्थायी दरबन्दीमा नियुक्त भए। उनको खास नाम विश्वहाङ लिम्बू हो। अर्काको श्रीमती जारी गरेर भागेको हुनाले सबैले जारीवाल भन्थे। पछि पछि वरपर गाउँमा जारीवाल सर नै भन्थे। गाउँमै भने सर मात्र भनेर बोलाउँथे। आफ्नी प्यारी जीवनसङ्गिनी छोरी जन्माउँदा झटकमै बितेपछि जारीवाल सर झन्डै पागल भएको थिए अरे। बिस्तारै छोरीको मुख हेरेर सम्हालिँदै आए। उनले छोरीको नाम नुमाफुङ राखिदिए। नुमालाई सानैदेखि आमाले ख्याल राख्नुहुन्थ्यो। हुर्किँदै बढ्दै जाँदा नुमा धेरैजसो हाम्रै घरमा खेल्ने खाने गर्थिन्। हामी मिल्ने साथी भएका थियौँ। ऊ मभन्दा उमेरमा सानी हो। हामी तँ तँ र मम गरेरै एकअर्कालाई बोलाउने गर्थ्यौँ। जारीवाल सरले नुमालाई पटक पटक भन्थे, शिखा तँभन्दा ठुली हो, दिदी भनेर आदर गर्नुपर्छ। मलाई दिदी भन्न नुमा कहिले बानी परिन। म उसलाई बहिनी भन्न उसै नसक्ने। नामदेखि नै एकअर्कालाई सम्बोधन गर्न मजा लाग्थ्यो। भाँडाकुटी खेल्दा धेरैजसो ऊ आमा बन्थे र मलाई छोरी बनाउँथे। ऊ आफ्नी आमाको कल्पना गर्थ्यो होला। मेरी आमा भएको भए यसरी नै माया गर्थिन् भनेर मलाई नक्कली छोरी बनाएर आमाको नक्कल पार्थ्यो होला। 7:30 बजेतिर फाटाफुट्टा केटाकेटीहरू जम्मा हुन थाले। उनीहरू मलाई अनौठो पाराले हेरिरहेका थिए। सदा जस्तो यताउता दगुर्ने खेल्ने केही गरिरहेका थिएनन्। बिदाई भन्ने चिज नै यस्तै हो, जोसुकैलाई दुखाउँछ। केटाकेटीको भिडमा नुमालाई भन्ने देखिरहेकी थिएन। 8 बजेपछि हिँड्ने सुरसार चल्न थाल्यो। हामीलाई गाडी चढ्ने ठाउँसम्म पुर्याउन लाठे दाईहरू तयार हुनुभएको थियो। सबैजना के बोल्ने के बोल्ने जस्ता देखिन्थे। सबैका आँखा सिमसार जस्तै भिजिरहेका थिए। सानोतिनो रुवाबासी जस्तै चलिरहेको थियो। अब त छोरी मान्छेहरू आवाजै निकालेर रुन थाले। यही भिडबाट कुलमान देवाले ठूलो स्वरमा भने, अब कहाँ मरपरो भए जस्तो रोइरहेको? उनीहरूको त जाने ठाउँ छ, जाने मेलो छ र पो जाँदैछन्। झन् राम्रो ठाउँमा हामी त जाउँ भने पनि बाटो छैन। उनीहरूलाई त राम्रो होस् भनेर हाँसी खुसी आशीर्वाद पो दिनुपर्छ। पापाले उठेर उहाँको कुरामा थप्नुभयो, छुट्दा सबैलाई नराम्रो लाग्छ, तर फेरि भेट भइहाल्छ नि। हामी जहाँ बसे पनि आफ्नो मूललाई कहिले भुल्ने छैनौँ। समयले साथ दिएसम्म हामी बेला बेला गाउँ आउनेछौँ। तपाईँहरू सदरमुकाम आउँदा पनि त भेट भइहाल्छ नि। सबैजना बोल्न खोजेर पनि बोल्न सकिरहेका थिएनन्। पापा आमाले भारी मन लिएर सबैसँग बिदा माग्नुभयो। मैले नै मागे। नुमा अझै आएकी थिएन। मन चसक्क भयो। बरु अघि नै उसको घर आफै गएको भए हुन्थेछ, पछुतो लाग्यो। सबैभन्दा मिल्ने साथीलाई बाई भन्न नपाउँदा मन त्यसै छटपटियो। गह्रौँ झोला जति हामीलाई सघाउने दाईहरूले बोक्नुभयो। त्यसपछि पापा र आमाले। मेरो बागमा भने स्कुल ब्याग मात्रै पर्यो। अघिसम्म चुपचाप रमिता हेरिरहेका केटाकेटीहरूले मैले ब्याग बोकेपछि टाटा भनेर हात हल्लाए। मलाई भक्कानो फुटेर आयो। मैले टाटा भनेर हात हल्लाउँदा मेरो आँखाभरि आँसु छचल्केर गाला मुखलाई छुँदै घाँटीको बाटो भएर तल तल पोखिँदै झरिहाल्यो। भारी बोक्ने दाईहरू बाटो लागे। पछि पछि पापा हुनुहुन्थ्यो अनि आमा। पापा एकपटक पनि पछि नफर्की हिँड्नुभयो। आमाले भने पछाडि फर्केर एकचोटि सबैलाई नमस्कार गर्नुभयो। घरको मूल ढोकातिर फर्केर उसै गर्नुभयो। मैले आमाको अनुहारमा हेरेँ। आमाका आँखाभरि आँसु जमेर बसौँ कि झरौँ हुँदै थिए। हतार हतार अगाडि फर्केर सल्को सबकोले आँखा पुछ्दै आमा अगाडि लाग्नुभयो। मेरो ब्याग एकदमै हलुका थियो। सधैँ म किताब बोकेर आधा घण्टा लाग्ने स्कुलको बाटो ओहोर दोहोर गर्दा उफ्रिँदै हिँड्न सक्थेँ। आज पनि एक किताबको झोलाभित्र कुनै पहाड नै बोकिरहेकी छु जस्तो लागिरहेको थियो।
पाइलाहरू दलदलमा फसिएर अगाडि सर्ने नमान्ने भइरहेका थिए। केही महत्वपूर्ण चिज छाडेर जाँदैछु जस्तो मन अशान्त भइरहेको थियो। शिखा, आँगनको डिल कट्नै लाग्दा कसैले बोलायो। मेरा पाइलाहरू टक्क अडिए। तुरुन्तै पछाडि फर्केर हेरे। नुमा थिए। पहेँलो फुलबुट्टे जामा लाएर नुमा मतिर दौडिँदै आइरहेकी थिए। नाम जस्तै नुमा साँच्चै राम्रै छे। म सानो हुँदा ऐना हेरेर लाग्थ्यो नुमा जस्तै राम्रै हुन पाए। मेरो छेउमा नुमा आइसकेपछि ज्यान हलुका भएझै भयो। अघिसम्म पहाड जस्तो गह्रौँ लागेको झोला स्कुल जाँदा जस्तै हलुको लाग्यो। नुमासँग हात समाएर दगुर्दै उफ्रिँदै स्कुल जाने मन भएर पायो। नुमा एकदमै चञ्चले स्वभावकी थिए। एकै सेकेन्ड नचली बस्नै नसक्ने, सधैँ खोला जस्तै हतारमा कुद्ने। आज भने ऊ तलाउ जस्तै शान्त भएर मेरो अघि उभिरहेकी थिए। हामी दुवैले हेराहेर गर्यौं। दुवैको बोली फुटिरहेको थिएन। आँखाको हालत भने एकै थियो, पोखरी भरिएर पोखिनै पोखिनै आँटेको। हामी दुवै सकेसम्म आँखा झिमिक्क नगर्ने प्रयासमा थियौं, किनभने झिमिक्क गर्न साथ आँखाभरि भरिएको कुवा पोखिएर कुलो बगिहाल्थ्यो। हालत यस्तै थियो। के बोलौं कसो गरौं भइरहेका थियौं हामी। ए डल्ली, आमाको आवाज थियो। हामी दुवै अत्तालियौं। हामीसँग हेराहेर गर्ने समय छैन भन्ने कुराले मुटु निचोरियो। किन ढिलो आएको? मैले बोल्न साथ अघिसम्म जबरजस्ती अड्याएर राखेको आँसु आँखाको बार नाघेर बुरुरु झर्न थाल्यो। रुवाईको आवाज रोक्न खोज्दा किलकिले बेसरी दुख्यो। त्यसपछि बोली सँगसँगै हिक्का छुट्यो, बाहिरै सुनिने गरी। नुमाले मेरो प्रश्नको उत्तर बोलेर दिइन, तर उसको आँसुको आवाज म बुझिरहेकै थिएँ। उसले चुपचापमै पछाडि राखेको आफ्नो हात अगाडि ल्याई। हातमा एक झुप्पा लाहुरेनी फूल थियो। केही नभने उसले मेरो हातमा त्यो फूलको झुप्पा थमाई। हठातै दौडेर ऊ आफ्नो घरतिर गई। कस्तरी भित्रैबाट हुरुक्क भएर नुमाको माया लाग्यो। ग्वाँ ग्वाँ रुनु जस्तो लाग्यो। मैले ऊ गएतिर निकै बेर हेरिरहेँ। हाम्रो फुलबारी र गमलामा लाहुरेनी फूल ढकमक्कै फुलेका थिए। बैसामा सबै राम्रो भने जस्तै लाहुरेनी फूलको पनि बैसा आएको थियो। साराका सारा भमराहरू आफूतिर आकर्षित गरुला चाहिँ गरेर अरू फूलहरूलाई नै फिक्का बनाइरहेका थिए। प्रत्येक घरमा अरू फूल फुलोस् नफुलोस् लाहुरेनी फूल भने सिजनमा फुलाउनै पर्थ्यो। यो फूल फुलाउन कसैले बिर्सँदैनथ्यो। भुनुन गर्दै एउटा भमरो मसँगै ठोक्किन आइपुग्यो। झसङ्ग भएर अलिकति पछि हटे। मेरो हातको फूल देखेर आएको हुनुपर्छ। भमराहरूलाई डर लाज भन्ने केही नहुँदो रहेछ। फुलबारीमा त फूललाई आफ्नै ठानेर मनोमानी गर्यो गर्यो, अरूको हातमा भएको फूललाई नै चुम्न आउँछ। प्यारी साथी नुमाले प्रेमपूर्वक दिएको फूललाई यसरी भमरोले पछ्याउँदा रिस उठ्यो। मैले सकेसम्म नकुचिने गरी लाहुरेनी फूललाई झोलाभित्र राखेर बन्द गरेँ। अब भमरोले मेरो फूललाई झम्टिने छैन। म ढुक्क भएँ। कुन्नी के आशाले हो मैले नुमा गएको बाटोतिर हेरेँ। एकपटक फेरि एकपटक नुमा आए हुन्थ्यो, हात समाएर सँगसँगै हिँड्न पाए हुन्थ्यो जस्तै लाग्यो। हिँड है डल्ली, डल्ली शब्दले म झस्केँ। आवाज नजिकै थियो। मुन्टो फर्काएर हेरेँ। आमा लिने आउनुभएछ। होइन, किन नआएको? यत्रो लामो बाटो छ, बीच बाटोमा अभर परिन्छ। अब मेरो अघि अघि हिँड, आमाले भन्नुभयो। म चुपचाप आमाको अघि लागेँ। मनमा नै प्यारी नुमालाई सिँगै गाउँ नै उपहार दिएर। भाग 2। इलाम बजारको बीचबाट पश्चिमतिर जाने बाटैमा नवीन चोक भनेर साइनबोर्ड राखिएको थियो। साहित्यकार विष्णु नवीनको नामबाट यो चोकको नाम राखिएको अरे पापाले भन्नुहुन्थ्यो। त्यही बाटो भएर चियाबारी हुँदै क्याम्पस पुग्थ्यो भने अर्को बाटो पारीको गाउँ जाने मुख्य बाटो थियो। साइन बोर्डकै छेउमा दुई तले काठको घर हामी बस्नका लागि भूपेन्द्र अङ्कलले भाडामा मिलाइदिनु भएको थियो। पापाको एकदमै मिल्ने नम्बरी साथी भूपेन्द्र अङ्कलसँगै रिटायर्ड भएर नेपाल फर्केपछि उहाँहरूको मित्रता सधैँभरि गाढा रह्यो। हामी गाउँमा हुँदा बेला बेला आइरहनुहुन्थ्यो र पापा सदरमुकाम जाँदा उहाँकै घरमा बस्नुहुन्थ्यो। म सानै हुँदा बुहारी भन्दै भूपेन्द्र अङ्कलले जिस्काउनुहुन्थ्यो। त्यति बेला चाहिँ यो मान्छे हाम्रो घरमा नआए नै हुन्थ्यो भन्ने लाग्थ्यो। मलाई जिस्काएको पटक्कै मन पर्दैन थियो। रिटायर्ड भएपछि छोराछोरीको शिक्षाका लागि भूपेन्द्र अङ्कलहरू सदरमुकाम बस्नुभयो। बजारको पुछारमा शहीद रत्नकुमार बान्तावाको शालिग नजिकै उहाँहरूको घर थियो। त्यसको अघिल्तिर ठूलो खेल मैदान छ, टोडी खेल। हामी बसेको घरदेखि हिँडेर लगभग 15 मिनट लाग्ने दूरी थियो। हामी बस्ने घरका घरधनीहरू अमेरिकामा थिए। 4 वर्ष अघि डिबी परेर छोरा अमेरिका गएको। 1 वर्ष अघि उतैकी गोरिनीसँग बिहे गरेछ। यसपालि छोरा जन्मेपछि आमालाई पनि उतै लगेको छ।
भूपेन्द्र अङ्कलकी श्रीमती माया आन्टीले आमालाई सुनाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो, त्यहाँ घरमा काम गर्ने मान्छे हतपत पाउँदैन अरे, पाइहाले पनि एकदमै महँगो हुन्छ रे। बच्चा भएपछि धेरैले नेपालबाट बाबुआमा लान्छन् अरे, घुमाउनु भन्दा पनि बालबच्चाको रेखदेख गरिदियोस् र काम गर्न पाइयोस् भनेर। दुई तले घर हामी तीनजनाको लागि ठूलो भएको थियो। भुइँ तललाई फराकिलो बनाएर पापा आमाले सानो चमेना गृह खोल्नुभयो। चिया, कफी र साधारण खाजा, आलु, चना, थुक्पा, मोमो, निम्की उपलब्ध हुने गरी। पापा र आमा व्यस्त हुन थाल्नुभयो। बिहान बेलुका म भ्याएको काम सघाउँथे। मुख्य बाटोमै घर भएकोले क्याम्पसका विद्यार्थीहरू धेरैजसो खाजा खान पस्थे। बिहानै भने बाहिरबाट आएका विभिन्न सरकारी कार्यालयका कर्मचारीहरू चिया कफी पिउन आउँथे। गाउँबाट माओवादीको कारणले विस्थापित भएका गाउँमा अलिअलि नेतागिरी गरिरहेकाहरू हाम्रा नियमित ग्राहकहरू थिए। उनीहरू खानुभन्दा बढी गफै गर्न भेला हुन्थे। उनीहरू देशको विगत, वर्तमान स्थिति, परिस्थितिदेखि लिएर भइरहेको द्वन्द्वको बारे गफ गर्थे, विश्लेषण, आलोचना गर्थे। मानौ उनीहरू नै देशका शीर्ष नेताहरू हुन् र उनीहरूले नै देश हाँकिरहेका छन्। कहिले कहीँ भने गाउँबाट विस्थापित हुनु परेकोमा दुःख मान्थे, माओवादीलाई सराप्थे। गाविस सचिवहरू भने खुसी व्यक्त गर्थे। एक दिन हाम्रो गाउँमा गाविस सचिव हरिनारायण चौधरीले पापासँग भनेका थिए, तपाईँहरूको गाउँ जानु त मेरो लागि फलामको चिउरा चपाउनु जस्तै गाह्रो हो। तराईको मान्छे उकालो ओह्रालो हिँड्नु त झनै साह्रो। वर्षायाममा त बाटैभरि जुका, खुट्टाभरि टाँसिँदा त हैट, एकदमै डर लाग्छ। बरु अहिले सदरमुकाममा आनन्द छ। गाउँको याद आउँथ्यो, नुमाको त झनै धेरै याद आउँथ्यो। फोनमा बोल्न पाए हुन्थ्यो नि। हाम्रो घरमा त फोन थियो, तर के गर्नु, गाउँमा थिएन। पापाले मलाई नजिकैको सरकारी स्कुल आदर्श माध्यमिक विद्यालयमा भर्ना गरिदिनुभयो। बोर्डिङ स्कुलहरू माओवादीले सबै बन्द गराएका थिए। बन्द नभएकै भए पनि 8 वर्षसम्म नेपाली मिडियम पढेर आएको मलाई अङ्ग्रेजी मिडियममा पढ्न गाह्रो हुने थियो। बोर्डिङका विद्यार्थीहरू पनि यतै आएका हुनाले कक्षामा विद्यार्थीहरूको खचाखच थियो। 9 कक्षामा 3वटा सेक्सन मध्ये म ग सेक्सनमा परेकी थिएँ। धेरैजसो बोर्डिङबाट आएका विद्यार्थीहरू ग सेक्सनमा थिए। तीमध्ये भूपेन्द्र अङ्कलकी छोरी एलिसा पनि थिए। उसले गर्दा सुरुवातको दिनमा मलाई एडजस्ट हुन सजिलो भयो। यहाँको माहौल गाउँको भन्दा बिल्कुल अलग थियो। एउटै कक्षामा पनि सबैको सबैसित बोलचाल हुँदैन थियो। सबैको आआफ्नै ग्रुप हुन्थ्यो। म एलिसाहरूको ग्रुपमा थिएँ। हामी बाहेक 4 जना बोर्डिङबाट आएका विद्यार्थी थिए। उनीहरू आधा नेपाली आधा अङ्ग्रेजीमा बोल्थे। मलाई भने अङ्ग्रेजीमा बोल्न सकस हुन्थ्यो। मैले अङ्ग्रेजी नजान्दा उनीहरू केही भन्दैनथे, तर मलाई भने भित्रभित्रै लाज लाग्थ्यो। आफूलाई एकदमै निरीह महसुस गर्थे। सरले पढाइसकेर निस्केपछि उनीहरू बुझिएन भन्थे, नेपालीमा लेख्न झ्याउ हुन्छ भन्थे। म भने मनमा नै यसरी नै अङ्ग्रेजी जान्न पाए हुन्थ्यो भन्थे। बरु नेपालीमा त नाम लेख्ने भुले पनि हुन्छ भन्ने कल्पना गर्थे। दशैंको बिदा सुरु हुने अघिल्लो दिन चौथो घन्टीको पढाइ हुँदै थियो। एलिसाले उसको कापीमा आज टिफिनपछि चियाबारी घुम्न जाम ल भनेर लेखेर मलाई पठाई। हामी बसेको घर छेउदेखि नै चियाबारी सुरु हुन्थ्यो, तर आजसम्म मैले चियाबारी घुमेकी थिइनँ। नयाँ ठाउँमा एक्लै घुम्ने आँट थिएन, घुम्ने रहर त थियो नै। के भनेर बिदा माग्ने भन्ने लेखेर मैले एलिसाको कापी उसैलाई दिएँ। केही बेरमै एलिसाले मलाई कापी दिई, लेखेकी रहेछ, बिदा मागेर होइन, भागेर जाने हो। अब दशैंको बिदा सकिन्जेलसम्म त सरहरूले भागेको कुरा नै बिर्सिन्छ। खै किन हो, मलाई हाँस उठ्यो। बिस्तारै हाँसेको जस्तो लागेको थियो, तर बाहिर नै आवाज निस्केछ। सामाजिक पढाउँदै गरेका विष्णु सरले किन हाँसेको भनेर मलाई उठाउनुभयो। कक्षाका सबै विद्यार्थीहरू मतिर ट्वाँ परेर हेरिरहेका रहेछन्। मलाई औधी लाज लाग्यो। मनमा नै एलिसालाई सरापे। केही बोलिन, भुइँतिर आँखा गाडेर उभिरहेँ। टिफिनको घन्टी बज्यो। मलाई बस पनि नभनी सर कक्षाबाट निस्केर जानुभयो। चियाबारी जानलाई हाम्रै घर छेउ हुँदै जानु पर्थ्यो। घरमा थाहा नहोस् भनेर हामी सिधै बजारै बजार बस पार्क पुगेर उकालो लाग्यौं। भागेर हिँडेको सम्झँदा मनमा एकदमै डर लागेको थियो, तर चियाबारी घुम्ने उत्साहले मलाई सान्त्वना दिइरहेको थियो। पापा आमालाई नभनी गरेको मेरो पहिलो कुरा यो नै थियो। हिउँद लागिसकेको थिएन। प्राय दिनमा एकपटक पानी परिरहेकै हुन्थ्यो। हामी बस पार्कदेखि उकालो निस्कँदा पानी छिटछिटाइरहेको मात्रै थियो। आकाशमा बादलहरू त बाक्लै नाचिरहेका थिए। भुइँ कुहिरो नभएकोले मौसम भने उज्यालै थियो। चियाबारीको बाटोमा निस्केपछि एलिसाले चिनाई, यो बाटो सिधै जाँदा क्याम्पस पुगिन्छ, यो उकालो बाटोबाट चाहिँ चियाबारी। एलिसा चियाबारी जाने बाटोतिर लागि, म उसको पछि पछि लागेँ।
अलिकति उकालो हिँडेपछि एउटा डाँडा भेटियो, जहाँ बस्नका लागि सिमेन्टका ससाना बेन्चहरू राखिएका थिए। यो लभ डाँडा हो, एलिसाले चिनाए। एउटा बेन्चमा दुईजना मात्र अट्ने, साँच्चै प्रेमी प्रेमिका मात्रै बसुन् भनेर बनाइएको जस्तो। गाउँमा हुँदा हरियो वन जंगलको शीतल छायामा लेखिन्थ्यो। रुखका पातहरूले हल्लाएर निकालेको ताजा बतासको सास फेरिन्थ्यो। सहर आएपछि त मान्छेहरूको भिडबाट चेप्टिँदै निस्किएको तातो हावाको मात्रै सास फेर्नु पर्थ्यो। आज लभ डाँडा आएपछि पो अवाक बने। अहो, कति सुन्दर! हरियो चियाका बुटाहरूले ढाकिएका डाँडा काँडा मैले त सपनामा पनि सोचेकी थिइनँ। डाँडा वरपर पोथ्रा पोथ्री फूलहरू फुलेका, सयपत्रीका बोटहरू फुल्नलाई तयार भएका। फुल्ने सिजन भएरै होला। डाँडादेखि मुनिको पाखैभरि चियाका बोटहरू एउटै लेभलमा काटेर चट्ट मिलाइएका। पारीको डाँडा उस्तै, साह्रै मनमोहक। यस्तो लाग्यो यो रियल दृश्य नभएर कुनै चित्रकारले क्यानभासमा कोरेको काल्पनिक चित्र हो। यही बेला सरर र एक झोका बतासले छोएर गयो। आहा, कस्तो आनन्द! गाउँको पो याद आयो। स्कुलबाट फर्किँदा बाटोको चौतारीमा बर पिपलबाट निस्कने बतासको याद आयो। अनि त उसरी नै हुरुक्कै हुने गरी नुमाको याद आइहाल्यो। नुमालाई यो सुन्दर दृश्य देखाउन पाए कसरी खुसी हुन्थ्यो होला। चियाबारी बीचको बाटोमा आँखै अगाडि झलल्ल भएर पो आउन थाल्यो। शिखा, म झल्यासै बिउझेझै भएँ। एलिसाले परबाट बोलाउँदै रहेछ। एलिसाको छेउमा एउटा केटा उभिएको थियो। कोही चिनेको मान्छे होला नि। छेउमै पुगेपछि अलि अप्ठ्यारो मान्दै एलिसाले हामी एकअर्कालाई चिनाई। ऊ मेरो बोयफ्रेन्ड विशाल, ऊ चाहिँ मेरो क्लासमेट शिखा। मोटे मोटे पुक्क गाला निस्केको, आँखाहरू चिम्सा ब्लेडले चिरे जस्ता, खासै आकर्षक होइन तर हँसिलो चेहरा। 5.5 फिट जति उचाइ होला। मेरो आँखाहरू तिरमिराए। के बोल्ने के बोल्ने भनेर म अलमलमा परे। म आफूलाई केटाकेटी नै ठान्थे। गाउँमा नुमासँग भाँडाकुटी खेल्थे, लुकामारी खेल्थे, गट्टा खेल्थे। आज मेरै उमेरको साथीले आफ्नो बोयफ्रेन्ड भनेर चिनाउँदा असुहाउँदिलो र अनौठो लाग्यो। मैले आफूलाई निहालेँ अनि एलिसातिर हेरेँ। उनीहरू गफमै व्यस्त थिए। लाज लागे जस्तो भयो। आफूलाई बढेर ठूलो भएको महसुस हुँदै आयो। त्यति बेला फेरि एकपटक जोडले हावा चल्यो। यति बेला भने मलाई शीतल होइन, कता कता काउकुती लागे जस्तो भयो। मान्छेहरूले हामीतिरै ध्यान दिएर हेर्दै थिए। स्कुलको युनिफर्ममै हामीलाई चियाबारीबाट आएको देखेर होला। यो कुरा कसैलाई नभन्नु है, एलिसाले भने। हुन्छ, कसम नै, लु कसम। विशाल मामा घरमा बसेर पढ्छ। ऊ बिदामा भोलि आफ्नो घर झापा जाँदैछ, त्यसैले भेट्न आएको, एलिसाले स्पष्टीकरण दिए। एलिसाले अरू के के भने मलाई सुन्न मन लागिरहेको थिएन। उसको लभ स्टोरीमा मलाई चासो नै थिएन, या त उसको लभ स्टोरीप्रति मलाई आरिस लागिरहेको थियो। म आफूलाई बुझ्न सकिरहेकी थिइनँ। खै किन हो, बेलुकी खाना खाने मन भएन। पेट दुखेको बहाना पारेर तातो दाल मात्रै पिएर कोठामा गएँ। मैले हतारै ड्रइङ पेपर झिकेँ। दिउँसो देखेको चियाबारीको लभ डाँडालाई चित्रमा उतारे। लभ डाँडाको बीचमा अर्को छुट्टै खालको काठको बेन्च राखे, अडेसो लाउन मिल्ने बनाएर। बेन्चको एकातिर ढाड फर्काएर बसिरहेको म जस्तै आकृति पनि थपे। अर्कोपट्टि भने खाली ठाउँ नै छोडिदिए। नमस्ते अङ्कल। यो आवाजले पापा र म दुवैले पछाडि फर्केर हेऱ्यौँ। साँझ परिसकेको थियो। आमा किचनमा खानाको तयारी गर्दै हुनुहुन्थ्यो। पापा र हरिनारायण सर गफ गर्दै हुनुहुन्थ्यो। आजकल बिहानको चियादेखि बेलुकीको खानासम्म हरिनारायण सरले नै आजकल बिहानको चियादेखि बेलुकीको खानासम्म हरिनारायण सरले हाम्रैमा खाना थाल्नु भएको थियो। हुन त गाविस सचिवहरूको सदरमुकाममा खासै काम हुँदैनथ्यो। कोही गाउँबाट आइहाले मात्र हुन्थ्यो। द्वन्द्वले गर्दा मान्छेहरू बाटो हिँड्नै डराउँथे। नगरी नहुने काम छ भने मात्रै सचिव भेट्न आउँथे। धेरैजसो त विदेश जानका लागि युवाहरू नागरिकता बनाउन सिफारिस लिन आउँथे। जन्म दर्ता, बिहे दर्ता जस्ता कुरा गाउँघरमा सेकेन्डरी विषय रहेको थियो। हरिनारायण सरको फुर्सदको समय कटाउने मेलो हाम्रै घर बनेको थियो। मलाई सानैदेखि पढ्नमा भन्दा चित्र कोर्नमा रुचि थियो। होमवर्क गर्ने कापीहरूमा विभिन्न फूल, जनावर आफूले जे देख्यो त्यही बनाएर एकैछिनमा सकाउँथे। पछि भने पापाले सादा कापी ल्याइदिनुहुन्थ्यो र त्यसैमा चित्र कोर्थे। आमालाई भने पढाइमा डिस्टर्ब हुन्छ भनेर चित्त बुझ्दैनथ्यो। पापाले त मैले कोरेको चित्र हेरेर जहिले प्रशंसा गर्नुहुन्थ्यो। आज दिउँसो नुमालाई सम्झेर उसकै चित्र कोरेकी थिएँ।
पापालाई त्यही चित्र देखाउँदै थिएँ। पापाले हेर्न नपाई नमस्तेको आवाजले डिस्टर्ब गर्यो। 16-17 वर्षका जस्ता लाग्ने तिनैजना उत्रै उत्रा, दुईजना चाहिँ ढोका बाहिर उभिएका थिए भने एकजनाले चाहिँ ढोकामै उभिएर नमस्कार गरिरहेको थियो। साँझ भएकोले सबैको अनुहार राम्ररी देखिएको थिएन। ढोकामै उभिएर बोल्ने चाहिँ पातलो र अग्लो, ठूला ठूला आँखा, नाक लामो भएको थियो। पछाडिको कपाल छोटा तर अगाडि चाहिँ अलिअलि लामो पारेर जेलले ठाडा बनाइएका थिए। बिजुलीको प्रकाशले कपालमा धुलो टल्किरहेको देखिन्थ्यो। पातलो खालको ट्र्याक लगाएको, ट्र्याकको आधा चेन खुलेको, निलो सर्टको गोजीमा रुमाल सिउरेको, हँसिलो मुहार तर थकित, काँधमा बोकेको झोलाले ढाड अलिकता कुप्रिएको देखिन्थ्यो। होलिया हेर्दा टाढाबाट आएका लाग्थे। केही थियो कि भाइ? पापाले सोध्नुभयो। उसले ढोका बाहिरै उभिएका साथीहरूलाई हेर्यो र पापातिर फर्कियो। अंकल, हामी गाउँबाट एसएलसीको परीक्षा दिन आएको, पर्सीबाट छ। सबै होटलहरूमा सोधिसक्यौं, प्याक भइसकेको रहेछ। यहाँ खाली छ भने परीक्षाभरि बस्न पाइन्छ कि भनेर आएको अंकल। कुन गाउँबाट आएको? मैले बनाएको चित्र पापाले हेर्दै नहेरी टेबलमा राख्नुभयो। इभाङ। लु है क्याप्टेन साहब, भाइहरू तपाईँकै छिमेकी परेछन्। पापाले केही भन्नु अघि नै हरिनारायण सरले भन्नुभयो, मान्छे त राख्ने गरेका छैनौं, पढाइको सवाल छ, फेरि छिमेकी गाउँको नै पर्नुभएछ। ठिकै छ, अरू कतै पाएनौ नै भने दुःख सुख बसौँला। दुईवटा कोठा खाली थिए, तीनजना एउटै कोठामा बस्छौं भनेपछि पापाले देब्रे कुनापट्टिको कोठा उनीहरूलाई दिनुभयो, ताकि पढ्नेहरूलाई बाटोको हल्लाले डिस्टर्ब नगरोस्। 9 कक्षाको परीक्षापछि मैले आर्टको ट्रेनिङ क्लास लिइरहेकी थिएँ। इलाम आर्ट ग्यालरीमा जापानिज चित्रकार सुजी गुरुले एक महिना निशुल्क ट्रेनिङ दिइरहनु भएको थियो। एक महिना अघि नै इन्ट्रान्सको लागि फर्म खुलेको थियो। 10 जनालाई मात्र ट्रेनिङ गराउने नियम रहेछ। आफूले कोरेको एक एकवटा चित्र ल्याउन लगाएका थिए। मैले लभ डाँडाको चित्र लगेर इन्ट्रान्स दिएकी थिएँ। त्यो सँगै केही मौखिक प्रश्नहरू गर्नुभएको थियो। मलाई टप 10 भित्र पर्छु भन्ने लागेको थिएन, तर परेछु। एकदमै खुसी भएँ। मेरो लागि आफ्नो रुचिको विषयमा इङ्गेज्ड भएर खाली समयको सदुपयोग गर्ने एउटा राम्रो र उपलब्धिमूलक अवसर भएको थियो। एसएलसी वालाहरू बिहान बेलुकी खाना र टोयलेटको लागि मात्र भुइँतल झर्थे, नत्र आफ्नै कोठामा पढेर बसिरहन्थे। उनीहरू परीक्षा दिएर आउनु अघि नै म ट्रेनिङ क्लास गइसक्थे। बेलुकी म आउँदा उनीहरू खाना खाएर आफ्नो कोठा पसिसकेका हुन्थे। त्यही भएर हाम्रो घरमा बसेको 4 दिन भइसक्दा पनि उनीहरूसँग मेरो चिनजान हुन सकेको थिएन। भाग 3। शनिबार दिउँसो 12 बजेतिर ब्यागमा क्यानभास, रङ र ब्रस बोकेर म घरबाट निस्किएँ। उही सुन्दर चियाबारी, चियाबारीको उही लबडाँडा। आइतबार आर्ट क्लास जाँदा इलाम सम्बन्धीकै चित्र कोरेर ल्याउनु पर्ने होमवर्क थियो। रातभरि के को चित्र कोर्ने होला भनेर मन खेलाउँदा खेलाउँदै निदाएछु। बिहान उठेर निकै बेर सोचेँ, तर दिमागमा केही फुरेन। त्यसैले पापा आमालाई बिदा मागेर निस्केकी थिएँ, जे देख्छु त्यही बनाउँछु भनेर। घर बाहिर निस्कन साथ चियाबारी सुरु हुन्थ्यो, तर निस्कनलाई, हेर्नलाई र घुम्नलाई पनि कुनै न कुनै बहाना त चाहिँदो नै रहेछ। मलाई एकदमै छिटो छिटो भोक लाग्छ। ब्यागमा एक बोतल पानी र दुईवटा क्रिमवाला बिस्कुट हालेकी थिएँ। चियाबारीको बाटो हुँदै लबडाँडा पुग्दा जोडी बिनाका एक दुईजना मान्छेहरू घाममा ज्यान सेकाइरहेका थिए। घाम चर्को थियो। आकाशमा एक दुई टुक्रा बादलहरू वरपर गर्दै थिए। तिनले कुनै पनि बेला घामको प्रकाशलाई छेकेर शीतलता प्रदान गर्न सक्थे। डाँडाको सबैभन्दा छेउपट्टि अलिक समथर ठाउँमा मैले ब्याग बिसाएँ। छेउमा ठूलो सल्लाहको बोट थियो, जसले गर्दा घामको प्रकाशलाई पूरा छिर्न दिएको थिएन। ठिक्कको मलिन प्रकाशमा बस्न सहज थियो। मैले ब्यागबाट क्यानभास झिकेर उभ्याएँ। रङ र ब्रसहरू झिकेर अगाडि राखेँ, ठ्याक्कै चित्र कोर्ने पोजिसनमा। मलाई थाहा थिएन कि म के को चित्र कोर्दैछु। कापी अर्थात् ड्रइङ पेपरहरूमा पेन्सिल र रेडिमेड रङले चित्र कोर्ने मेरो हात आर्ट क्लास जान थालेपछि भर्खर मात्रै प्रोपर क्यानभासमा रङ र ब्रसहरू चलाउन प्र्याक्टिस गर्दै थियो। एकपटक वरपर हेरेँ। लभ डाँडा र चियाबारीको चित्र त कोरिसकेकी थिएँ। यिनको त अब कुनै चान्स नै थिएन। तलतिर हेरेँ। पुवा खोला आफ्नो किनारमा सेती देवी मन्दिरलाई बोकेर उधै उँधो कतै गइरहेको थियो। पारी गुजुमुज्जु परेको बाह्र बस्ती, बालन गाउँ, अझै पारीको फुटुक शान्ति डाँडा, देब्रेपट्टि सारुङबा र दाहिनेपट्टि साखेजुङले आड दिइरहेका तिनलाई मैले निहाले। चियाका हरिया बोटहरूले सजिएका पाखाहरूमा मान्छेहरू निला, पहेँला, सेता कपडामा यताउता हिँडिरहेका देखिन्थे। म बसेको डाँडा मुनतिर पनि चियाकै बुटाहरूले भरिएको पाखा, बीचबीचमा एक दुईवटा ठूल्ठूला रुखहरूले झनै सुन्दर देखिएको थियो। एउटा रुखको फेदैमा रहेको ठूलो ढुङ्गामाथि एक जोडी केटाकेटी बसिरहेका थिए। मेरा आँखा एकैछिन त्यतै अडिए। त्यसै रमाइलो लाग्यो। यही बेला सरर निकै जोडले बतास चल्यो। भर्खरै नुहाएको चिसो कपाल खुलै छाडेकी थिएँ। बतासले झनै भताभुङ्ग बनाइदियो। म कपाल जसरी नै स्वतन्त्र भएर बताससँगै उड्न खोजेँ। वर्षौंदेखि आफूसँग टाँसिएर राखेको टाउकोले कहाँ सजिलै छोड्थ्यो र। ब्यागबाट एउटा रबर ब्यान्ड झिके। एक्ला एक्लै उड्न खोजिरहेका केशहरूलाई मुठा पारेर रबर ब्यान्डले कसे। कसो कसो फेरि त्यही जोडीतिर मेरा आँखा पुगे। यो बेला उनीहरू हिँड्न थालिसकेका थिए। चियाबारी बीचको बाटै बाटो। मैले त्यहाँबाट आँखा हटाएँ। के को लागि आएको म केमा अल्झिरहेकी थिएँ। आफैलाई लाज लाग्यो। के को चित्र कोरौँ? कुनै आइडिया आइरहेको थिएन। टाउको भारी भयो। हातमा ब्रस खेलाउँदै खाली क्यानभासतिर एकहोरो हेरिरहेकी थिएँ। अचानक मेरो खाली क्यानभासमा मानव आकृति देखिन थाल्यो। आफ्नै छाया हो कि भनेर यताउता गरेँ, तर त्यो आकृति हल्लिएन। बरु झन ठुल्ठुलो पो हुँदै आयो। मुटु ढक्क फुल्यो। आतिएर पछाडि फर्केँ। झन्डै 5.5 फुट अग्लो एउटा सग्लो मानव पो उभिरहेको रहेछ। आँखा जुथ्यो। ऊ मुसुक्क मुस्कुरायो। म के गरौँ के नगरौँ भए। दोधारले उसैलाई हेरिरहेँ। मेरो ओठमा प्रतिउत्तरको मुस्कान आएन, आउनै सकेन। कहाँ देखे देखे जस्तो सम्झिने प्रयत्न गर्न थाले। चिन्नु भएन कि क्या हो? म तपाईँहरूको घरमा एसएलसी दिन बसेको 3 जना मध्येकै एक हुँ, उसले भन्यो। झल्यास याद आयो। 4 दिन पहिले एसएलसीको लागि बास माग्ने त्यो मान्छे यही ट्र्याकसुटमा पो रहेछ। एकचोटि राति देखेको, त्यसपछि फेरि देखभेट भएको थिएन। त्यसैले उसको अनुहारको रूप बिर्सिसकेकी रहेछु। सम्झिरहनलाई खास त्यस्तो के नै पो थियो र। ए हजुर, एकचोटि मात्र देखेको राति, त्यही भएर अलिक कन्फ्युज भएँ। अप्ठ्यारो मान्दै मैले जवाफ फर्काएँ। म त सधैँ देखिरहन्छु नि। निकै ठूलो स्वरमा ऊ हाँस्यो। उसले ओठ खोलेर हाँस्दा कस्तरी राम्रो देखियो। माथिल्लोपट्टिको एउटा दाँतमा अर्को दाँत पनि खप्टिएको रहेछ। यस्तो दाँतलाई हामी गाउँमा दारा पलाएको भन्थ्यौँ, तर त्यही पलाएको दाराले कसै कसैलाई बिछट्टै सुहाउँदो रहेछ। यसमा ऊ एक थियो। उसको कुराभन्दा उसको दाँत र ओठतिर मेरो ध्यान खिचिए। कोठामा हल्ला भएर एक्लै पढ्न आउनुभएको यहाँ? मैले सोधेँ। होइन, म त हेर्न आएको। ऊ झनै हँसिलो देखियो, तर ओठ खोलेर हाँसेन। मलाई अप्ठ्यारो महसुस भयो। कतै अघि मैले उसको दाँततिर निहालेको पो थाहा पायो कि? मलाई त राम्रो लागेर हेरेकी थिएँ। उसले पो अर्कै अर्थले बुझ्यो कि? उसले मलाई पछ्याउँदै आएको त होइन? मनमा यत्तिकै शङ्का लाग्यो। मैले उतिर पूर्ण रूपमा फर्किएर हेरेँ। उसले मुस्कुराउँदै आफ्नो कपाल सुमसुम्यायो। खासमा म चियाबारी हेर्न आएको, तर तपाईँलाई देख्न पाएँ, खुसी लाग्यो। ऊ आफैले कुरा सुरु गर्यो। उसित बोल्नुपर्ने कुरा केही भेटिन। तपाईँलाई देख्न पाएँ भन्ने उसको वाक्यले अलि असहज बनायो। म आफ्नै क्यानभासतिर फर्केर घुरिएँ। सरी है, तपाईँलाई डिस्टर्ब गर्न पो आइपुगेछु। साँच्ची खास के को आर्ट गर्दै हुनुहुन्छ? म नि जान्न सक्छु? उसले आत्मीयता देखाउन खोज्यो। थाहा छैन, त्यसैले अहिलेसम्म अल्मलिरहेकी छु, मैले उत्तर दिएँ। मेरो बनाउनुहोस् न त, म यताउता नहल्ली तपाईँको अगाडि बसिरहन्छु। तपाईँ मलाई हेर्दै बनाउनुहोस्। ऊ निकै ठूलो आवाजले हाँस्यो। खै किन हो, उसको जिस्क्याइ मलाई मिठो लाग्यो। ठिकै छ, अगाडि आएर बस्नुहोस् न त, यो मेरो भोलिको होमवर्क हो। म पनि त इलामे हो नि। ऊ अझै जिस्क्याइको श्रृङ्खला बढाउन चाहिरहेको थियो। यसपटक म चुपचाप बसिदिएँ। सरी, जिस्केर तपाईँको समय खाइदिएँ। मेरो मौनताप्रति सजग हुँदै उसले भन्यो, इलाममा त यति धेरै कुराहरू छन्, त्यस्तो सोचिरहनु पर्छ जस्तो लाग्दैन। धेरै भएर नै होला म अल्मलिएकी। हातमा ब्रस खेलाउँदै मैले भने, म एउटा आइडिया दिउँ त? एउटा चियाको पात टपक्कै टिपेर ऊ मुस्कुरायो। दिनुहोस् न। उसले चियाको पात हातमा खेलाउँदै मेरो आँखामा हेरेर भन्यो, इलामको सबैभन्दा खास चियाबारी नै हो। अहिले त्यसैको बीचमा हुनुहुन्छ। अब यो चियाबारीमा चिया टिप्दै गरेको चित्र बनाउनुहोस्, खास बन्नेछ। म निराश भएँ। अहिलेसम्म मैले चिया टिप्दै गरेको दृश्य देखेकै छैन। मैले आजसम्म चिया टिपेको देखेकै छैन। चियाबारी यही भइहाल्यो। अब तपाईँले गाउँमा डोकामा घाँस काटेको बोकेको त पक्कै देख्नुभएको छ। त्यही दृश्य कल्पना गर्नुहोस् र घाँसको ठाउँमा चियाको मुना राखिदिनुहोस् न। हुन्न र? मैले सुनेको चित्रकारहरू धेरै नै कल्पनाशील हुन्छन् रे, उसले भन्यो। मैले चियाबारीको बीचमा मेरी आमाले डोकोमा चिया टिप्दै गरेको कल्पना गर्न थाले। गाउँमा हुँदा धेरै पटक आमाले डोकोमा घाँस बोकेको देखेकी छु मैले।
मैले उसको अनुहारमा हेरेँ। ऊ मुस्कुराइरहेको थियो। मलाई ऊ सुन्दर लाग्यो। हिजोदेखि घोरिँदा पनि कुनै आइडिया दिमागमा आइरहेको थिएन। उसले कति सजिलै अर्थपूर्ण विकल्प दियो। साँच्चै उसको हात समाएरै thank you भन्न मन लाग्यो, तर त्यसो गर्ने अवस्था थिएन। Thank you. म मुसुक्क मुस्कुराएँ। अब अल्मलिने कुरा थिएन। म क्यानभासमाथि पोखिन थालेँ। रङहरूलाई ब्रसले मनोमानी गर्न थालेँ। आँखा अगाडि हरियो चियाबारी र चियाबारीको बीचमा डोको बोकेर चिया टिपिरहनु भएकी मेरी आमा। म चित्रमा एकहोरो हुन थालेँ। जसोतसो सकियो। एउटा विद्यार्थीका लागि होमवर्क सकिनु सबैभन्दा आनन्दको क्षण हुन्छ। त्यति बेला मैले एउटा आर्ट सकेकी थिइनँ। होमवर्क सकेँ भन्ने कुराले दिमाग र मन दुवै हल्का भयो। आफैले बनाएको चित्र निहालेर हेरेँ। हरियो चियाबारीको बीचमा चिम्सा आँखा, पातला आँखी बाउ, गाला सुलुत्त परेका लाम्चा, हँसिलो मुहार, कलेजी रङको मखमलको चोली लगाएकी, हरियो फरिया बेरकी, डोको बोकेर चिया टिपिरहेकी साँच्चीकै सुन्दर मेरी आमा। मैले आनन्दको सास लिएँ। सोचे भोलि मेरो चित्र सुजी गुरुलाई राम्रो नलाग्ला, अरू कुनै राम्रो लाग्ला, तर मेरो लागि संसारको सबैभन्दा सुन्दर चित्र यही हुनेछ, किनभने यो चित्रमा मेरी आमा हुनुहुन्छ। मैले हातको घडी हेरेँ। साँझको 5 बजिसकेको रहेछ। चैत महिना दिन लम्बिँदै गरेकोले मात्र उज्यालो छ। पुस माघ जस्तो छोटो दिन भए यति बेला झिसमिस भइसक्थ्यो। सामानहरू राख्नलाई ब्याग हेर्दा पो बिस्कुट र पानीको याद आयो। बाहिर निकालेर राखेँ। देखेपछि भोक लागिहाल्यो। रङ र ब्रसहरू ब्यागमा थन्काएँ। चित्र चाहिँ एकछिन सुकोस् भन्ने हिसाबले ठड्याएर राखेँ। हात पखाल्न भनेर यसो पछाडि फर्किँदा पो सपना जस्तै लाग्यो। एसएलसीवाला त हँसिलो भएर मतिर हेरिरहेको रहेछ। चित्र बनाउने सुरुमा मैले उसलाई भुलिसकेकी रहेछु। मैले 1 बजेदेखि 5 बजेसम्म एकहोरो पेन्टिङमा समय बिताएँ। जम्मा 4 घण्टा। त्यतिन्जेलसम्म कोही मान्छे चुपचाप कसरी बस्न सक्छ? ऊ पक्कै कतै घुमेर आएको हुन सक्छ भन्ने लाग्यो। मैले मुस्कानले नै उसको मुस्कानको जवाब फर्काएँ। यो पेन्टिङ उसकै कारणले जन्मेको हो। उसलाई देखाउन पाउँदा झन खुसी लाग्यो। म उत्साहित भएँ। हेर्नुहोस् त, चित्र कस्तो भयो? मैले सोधेँ। मैले देखिसकेँ नि, सुरुदेखि अन्तिमसम्म नै हेरेँ। मैले नै चित्र कोर्ने टिप्स जाने नि। फिस्सा हाँसेर उसले भन्यो, तपाईँ साँच्चै सुन्दर चित्र कोर्नु हुँदो रहेछ। तपाईँ एक दिन महान चित्रकार बन्नुहुनेछ। उसको तारिफ मिठो लाग्यो। लाजले मेरो गाला तातो भयो। तिर्खा लाग्यो होला, पिउनुहोस्। मैले पानीको बोतल उतिर बढाएँ। Thank you. उसले पानी लियो। अहिलेसम्म कतै नगई यहीँ बसिरहनु भएको? हजुर। एक घुटको पानी पिएर मुस्कुरायो। अल्छी लागेन? आफूलाई मन परेका चित्रहरूको अगाडि त वर्षौं बस्दा पनि अल्छी लाग्दैन। मैले बनाएको चित्रतिर हेरेर ऊ मुस्कुरायो। भनेपछि तपाईँलाई यो चियाबारी साह्रै मन परेछ। म हाँसेँ। त्यो भन्दा नि मनपर्ने चिजहरू छन् नि यहाँ। उसले हातको बोतल भुइँमा राख्यो। उसको कुराले म फेरि तातो भएँ। उसले जुन चिजलाई भनेको होस्, तर मैले मलाई नै भनेको हो भन्ने ठाने। उसको कुरा मनमा नै दोहोऱ्याएँ। त्यही कुरा सुनिरहँ लाग्यो निकै बेरसम्म। घर जाने तर्खर गर्दै म उठेँ। डाँडामा अहिले निकै मान्छेहरू जम्मा भइसकेछन्। दिउँसो त एक दुईजना घाम ताप्नेहरू मात्र थिए। अहिले त जोडी जोडी भएर चियाबारी घुम्दै रहेछन्। साँच्चै अहिले चाहिँ लभ डाँडा भन्न लायक भएको रहेछ। भोक लाग्यो होला, बिस्कुट खानुहोस् है। मैले एक पुरिया बिस्कुट उसलाई दिएँ। अघिसम्म भोक लागेको थिएन, बिस्कुट देखेपछि भोक लाग्यो। उसले हाँस्दै बिस्कुट लियो। म अब घर जान्छु, रात पर्न लाग्यो, तपाईँ एकछिन बस्नुहुन्छ कि? मैले सोधेँ। बस्दिनँ, अब के को लागि बस्नु? फेरि उसको कुराले मलाई रोमाञ्चित बनायो। साँच्ची भोलि कुन विषयको परीक्षा छ? फेल हुनुभयो भने मलाई सराप्नु होला नि। ऊ हाँस्यो। बिस्कुटको प्याकेट खोल्दै उसले भन्यो, मलाई सबैभन्दा मनपर्ने विषय म्याथ हो। भोलि त म्याथ पढिरहनु पर्दैन, फर्मुला जाने भइहाल्छ। मेरो चाहिँ सबैभन्दा गाह्रो विषय हो म्याथ। उसले एक पाना बिस्कुट मुखमा लाएर छिटो छिटो चपाइसक्यो। गाह्रो लागेको विषयसँग हामी सधैँ डराउँछौँ। त्यसलाई सामना गर्नुभन्दा त्योदेखि हामी भागिरहन्छौँ र सधैँभरि त्यो अप्ठ्यारो नै भइरहन्छ। मलाई पनि पहिले पहिले कक्षातिर म्याथ साह्रै गाह्रो लाग्थ्यो, तर म त्योसँग जुधिरहेँ, प्र्याक्टिस गरिरहेँ। अहिले मलाई सजिलो भएको छ, उसले भन्यो। ऊ म भन्दा एक कक्षा मात्र सिनियर, उमेरमा त्यति नै ठुलो होला, तर कति परिपक्व कुरा गर्छ। स्कुलमा शिक्षकले सम्झाए जस्तै लाग्यो उसको कुरा। उसले कति धेरै कुरा जानेको छ, सबै समस्याको समाधान नै उसँग छ जस्तो गरी कति प्रेरणादायी कुरा गर्छ। सँगै बसेर सधैँ उसको कुरा सुनिरहनु जस्तो। एकहोरो हुँदै परपरका दृश्यहरू हेर्दै बिस्कुट खाँदै थिएँ। तपाईँलाई मेरो कुरा चित्त बुझेन कि क्या हो?
म झसङ्ग भएँ। होइन होइन, मलाई त एकदमै चित्त बुझ्यो। तपाईँ त स्कुलको सर जस्तै लाग्यो मलाई। मेरो कुराले ऊ फेरि जोडले हाँस्यो, उही खप्टिएको दाँत देखाएर। मैले हेरिरहेँ। म अब घर जाउँ है, मैले पाइला बढाएँ। एउटा काम गरौँ न है, उसले भन्यो। कस्तो काम? मैले सशङ्कित पाराले सोधेँ। हामी एउटै घरमा बस्छौँ, आज दिनभरि सँगै बस्यौँ, तर एकअर्काको नाम समेत थाहा छैन। अब परिचय गरौँ न भनेको नि। ऊ यति भनिसकेर फिस्सा हाँस्यो। म चाहिँ जोडले हाँसेँ। मैले अलि धेरै नै सोचेछु भन्ने लागेर म हाँसेकी थिएँ। बेन्चमा बसिरहेका जोडीले हामीतिर फर्केर हेरिरहेका थिए। मलाई अप्ठ्यारो लाग्यो। ल, कसले आफ्नो नाम पहिले भन्ने? तपाईँले। मैले हत्तपत्त भने। Ladies first. म अलिकति नर्भस भएँ। शिखा, मान्छे जस्तै सुन्दर नाम। उसले मेरो नामको तारिफ गरिहाल्यो। म लजाएँ, भित्रभित्रै मक्ख पनि परेँ। अब तपाईँको पालो, मैले भने। दीप कुमार गुरुङ। दीप मतिर फर्कियो। तपाईँको नाम राम्रो छ, तर अलि लामो। अँ, दीप कुमार अलि लजाइ जस्तो भयो, भन्यो, अलि लामो छ, तर साथीहरूले दीप मात्र भन्छन्। तपाईँ पनि दीप मात्रै भन्न सक्नुहुन्छ। म तपाईँको साथी होइन नि त, मैले जिस्किने पाराले भने। अब हुनेवाला होइन र? कि म साथी बन्न लायक छैन? त्यस्तो होइन, बरु हिँड्दै बोलाउन है। घरमा पापा आमा चिन्ता मान्नु हुँदै होला। घरबाट निस्कने मेरो बानी छैन। हुन्छ। दीपकुमार बसेको ठाउँबाट उठ्यो। उसले मेरो हातमा भएको पेन्टिङ समात्यो। खै ल्याउनुहोस्, म बोक्न सघाइदिन्छु। डाँडाबाट ओह्रालो म अघि अघि, ऊ पछि पछि, हामी चुपचाप झर्दै थियौँ। अलि तल एकछिन रोकिएर म पछाडि फर्किएँ। एउटा कुरा भनौँ? भन्नु न। दीपले उत्सुकतापूर्वक मलाई हेऱ्यो। म तपाईँभन्दा क्लासमा र उमेरमा एक वर्ष जुनियर छु, त्यसैले मलाई तपाईँ होइन तिमी भन्नुहोस् है। हुन्छ। हामी उभिएको ठाउँमा सल्लाहको रुख थियो, त्यसैमा अडिसिएर दीपकुमारले हँसिलो मुहार बनाउँदै भन्यो, तर एउटा शर्तमा। शर्तमा? मैले आत्तिएको लवजमा भने। म तिमी भन्छु, तर मलाई पनि तिमी नै भन्नुपर्छ। तर मलाई तपाईँलाई तिमी भन्नु अप्ठ्यारो लाग्छ। मैले सङ्कोच माने। अघि नै मैले भनेको नि। एउटा हातले पेन्टिङ पक्रेर अर्को हात हल्लाउँदै देवकुमारले मेरो आँखामा हेऱ्यो, भन्यो, जे कुरा बानी नहुँदा अप्ठ्यारो लाग्छ, प्र्याक्टिस गरिरह्यो भने सजिलो हुन थालिहाल्छ। दुई चार पटक तिमी भनेर एकअर्कालाई बोलाएपछि सहज भइहाल्छ। हस् सर, म कोसिस गर्छु। म खितिथिति हाँसेँ। अब हामी एकअर्कामा निकै नै खुलिसकेका थियौँ। अब मलाई दीपकुमारसँग कुरा गर्न सङ्कोच लाग्न छोडिसकेको थियो। उसलाई पनि आफ्नो खप्टिएको दाँत देखियोस् नदेखियोस् कुनै परवाह थिएन। ऊ खुलेर हाँस्न थालिसकेको थियो। साथी, दीपकुमारले मतिर उसको हात बढायो। साथी। मैले पनि उसको हातमाथि आफ्नो हात हल्का पाराले राखिदिएँ। हातले हातलाई बिस्तारै छोएको हो, तर के भइहाल्यो? मुटुमा झ्वास, मुटुमा झ्वास करेन्टको झट्का लाग्यो। ढुकढुकी छिटो छिटो चले जस्तो भयो। मुटु दुखे जस्तो, तर दुख्दा आनन्द लागे जस्तो। हात कति बेला छुटिसकेको थियो, तर मुटुमा भएको भुइँचालोको पराकम्पन अझै जारी नै थियो। फेरि त्यही हात छोइरहँ जस्तो। दिपलाई नै यस्तै फिल भइरहेको होला, मैले यस्तै अनुमान लगाएँ। आफ्नो मनलाई पनि सान्त्वना दिएँ। हो, हामी दुवैजना एकअर्काको नजरबाट भागेर भुइँतिर हेरिरहेका थियौँ, कुनै कारण बिना। सरर गरेर बतास चल्यो। दीपको पर्फ्युमको बासना मसँग ठोक्किँदै बताससँग विलीन भयो। यसपटकको बतास साँच्चै शीतल लाग्यो, मिठो लागिरह्यो निकै बेरसम्म। भुइँबाट उठेर बिस्तारै हाम्रो आँखा एकअर्कामा जुथे। दुवै लजायौँ, हल्का मुस्कुरायौँ, बिस्तारै ओह्राली झऱ्यौँ। यो बेला हाम्रो आँखाको मात्र होइन, मुटुको हालत पनि एउटै थियो सायद। एक्सक्युज मी, हाम्रै अगाडि एक विदेशी महिला आइन्। यस प्लिज, कन्फिडेन्टका साथ दीप बोल्यो। This is really beautiful art. ती महिलाले दीपले बोकेको पेन्टिङ हेर्दै भनिन्। Thank you. How much the price? Sorry, it's not for sale. Oh, thank you. ती महिला गइन्। हामी हेराहेर गरेर हाँस्यौँ। आमालाई कसैले बेच्छ र? मैले भने। दीप मेरो कुराले जोडसित हाँस्यो। उसले भन्यो, अबदेखि तिमी मेरो चित्र बनाएर बेच्नु है, म त बेच्नु मिल्छ नि। अरू कुरा वास्तव होइन। दीपले तिमी भनेर पहिलो पटक बोलाएको थियो। बार बार यसरी नै बोलाओस् भन्ने रहर जाग्यो। घर पुग्दा साँझ हुन लागेको थियो। हतार हतार आमालाई पेन्टिङ देखाएँ। आमाले उत्साहित हुँदै हेर्नुभयो। कहिले चिया नटिपेको मान्छेलाई चिया टिप्न लगाइस होइन? मैले आमालाई हेरेँ। आमाको आँखामा खुसीका आँसु भएर छछल्किरहेका थिए। आज म आफै धेरै खुसी थिएँ। कुन कुन कारणले खुसी छु भन्ने म स्वयं स्पष्ट थिइनँ, तर मन खुसीले नाचिरहेको थियो।
शरीर हल्लुको भए जस्तो, मन चञ्चल भएर अस्थिर भइरहेको थियो। यो संसार नै रमाइलो आभास भइरहेको थियो। गीत गुनगुनाउँदै कोठामा पेन्टिङ पुर्याउन म सिँढी चढ्दै थिएँ। डल्ली, छिट्टै खाना खान झरिहाल्लै। खै किन हो, आज आमाले डल्ली भनेको खासै मन परेन। अब त म ठुली भएँ, यो नामले सुहाउँदैन भन्ने लाग्यो। म केही नबोली कोठामा पसेँ। अस्ति नै बनाएको लबडाँडाको चित्रमा म बसेको बेन्च छेउ खाली थियो। मैले त्यो ठाउँमा 5.5 फुट अग्लो अर्को पुरुष मान्छेको आकृति कोर्न थालेँ।